रेडियो केबीएम एफएम 89.9 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.kbmfm.com, हाम्रो पात्रो नेपाली एपसँगै विभिन्न फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण भइरहेको एउटा यो आकस्मिक विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता हिक्मत नेपाली। यति बेला हामीलाई प्रविधि संयोजनमा अशोक तिमिल्सेनाजीले साथ दिइरहनु भएको छ। रेडियो केबीएम एफएममा हामी विभिन्न चरणमा विभिन्न व्यक्तित्वसँग संवाद गर्छौं, कहिलेकाहीँ आकस्मिक संवाद पनि जोड्छौं। उसो त हामी बहसलाई बिहानीको समयमा 8:15 देखि 9 बजेसम्म प्रसारण गर्छौं। यो संवादलाई हामी बिहानको 8:15 देखि 9 बजेसम्म पुनः प्रसारण पनि गर्नेछौं। र आज हामी विशेषतः कमलबजार नगरपालिकाको समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौं, बहस गर्दैछौं। कमलबजार नगरपालिकाका विभिन्न विकास निर्माणका सवालमा पनि हामी कुराकानी गर्छौं भनेदेखि विभिन्न सेवा प्रवाहका सन्दर्भमा पनि कुराकानी गर्छौं। पछिल्लो चरणमा कमलबजार नगरपालिकामा अब हिउँदे अधिवेशनको सन्दर्भलाई लिएर पनि कुराकानी गर्छौं। के छ तयारी होइन, अब यो पौष महिनामा अन्य अन्य पालिकामा विशेषतः हिउँदे अधिवेशन का बाहिर सूचनाहरू आइराखेका छन्, बस्ने कुराहरूमा पालिकाको तयारीको सन्दर्भ के छ, कसरी अगाडि बढिराखेको छ, अन्य नियमित कार्य सम्पादनहरू के कसरी भइराखेका छन्, त्यस सन्दर्भमा रहेर कमलबजार नगरपालिकाका प्रवक्ता हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ, सत्यराज तिमिल्सेनाज्यू। उहाँसँग रहेर समय सन्दर्भ अन्तर्गत रहेर समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। कमलबजार नगरपालिकाको फेरिफेरीमा रहेर विशेषतः हिजो मात्रै हामीले यो कुराकानी गरिरहेकै सन्दर्भमा रहेर पनि कमलबजार नगरपालिकाको बेला बेलामा प्रमुख प्रशासकीय अधिकृत परिवर्तनका कुराले गर्दाखेरि कतिको चाहिँ त्यो विकासका सन्दर्भमा प्रभाव परेको छ, समस्या झेलिएको छ, त्यसले के कस्तो असर पारिराखेको छ, त्यस सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। किन यस्तो हुन्छ त होइन, त्यो सन्दर्भमा पनि कुराकानी गर्छौँ। जनप्रतिनिधिहरू बाधक हुन् या प्रशासनिक क्षेत्रबाट बाधक भइराखिया छ त यो विकासका सन्दर्भमा कहाँनिर गएर अड्किएको छ, बेला बेलामा हामी कुराकानी यस सन्दर्भमा पनि गरिराखेका छौँ। यसको निकासका कुराहरू पनि गरिरहेका छौँ। धेरै भूमिका नबाँधेर म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कमलबजार नगरपालिकाका प्रवक्ताज्यू, हाम्रो रेडियो केबीएम एफएम 89.9 मेगाहर्जको यो स्टुडियोमा।
धन्यवाद छ एकमा सर।
हजुर,
र त्यो सँगै कमलबजार मिडिया प्रणाली, रेडियो केबीएम यहाँहरूको सम्पूर्ण परिवार जो हुनुहुन्छ यहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ र रेडियो सुनेर बसिराख्नु भएको सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हामीले आज यो समयमा विशेष त आकस्मिक रूपमा संवाद जोडेका छौँ। यो केही विषयमा विशेष त अब आम नागरिकलाई सूचना सम्प्रेषण गर्ने उद्देश्य पनि हाम्रो हो र उहाँहरूलाई केही प्रष्ट रूपमा यहाँले आफ्ना धारणाहरू पनि राख्नुहोला पछि छलफलको क्रममा। हामी जाउँ अब यो पौष महिना विशेष त हिउँदे अधिवेशन, पालिकाको बर्खे र हिउँदे अधिवेशन भन्ने दुईटा हुन्छ। विशेष त पालिकामा अब जुन पहिले बजेट विनियोजन गर्दाखेरि नि जुन जुन योजनाहरू बनाइएका हुन्छन् होइन, ती योजनाहरूमा केही काटछाँट गर्नुपर्ने अथवा बजेटहरूलाई डाउन गर्नुपर्ने अवस्था छ भने यो सभाले चाहिँ काम गर्ने गर्दछ। अहिले कमलबजार नगरपालिकामा यसको तयारी के छ? आज त हामी कुराकानी गर्दै गर्दा चाहिँ हामी 22 गतेसम्म आइपुगेका छ, एक हप्ता मात्र छ यो महिनाको समयमै हुन्छ हुँदैन भन्ने खालको कुराहरू पनि आइराखेका छ। तपाईँहरूको नियमित कार्यपालिका बैठकहरू पनि बसेको त्यति देखिँदैन, के कारणले होला, कस्तो छ तयारी?
हो, हिउँदे सभाको विषयमा नियमित रूपमा यो गर्नै पर्ने, वर्षको दुई पटक गर्नुपर्ने अधिवेशन हो। एउटा असाढको 15 गते भित्र गरिसक्नुपर्ने र त्यसै गरी पौषमा हिउँदे सभा गर्नुपर्ने यो अनिवार्य हाम्रो वार्षिक कार्य सम्पादनभित्र पर्ने कुरा नै हो यो कमलबजार प्रशासनको। त्यसैले हामीले यसलाई यो छलफलकै रूपमा अहिले पनि लिएका छौँ। हिजोदेखि नै यो अलि लामो समयसम्म छलफल, अहिले जस्तो हाम्रो पहिले सुरुको वर्षमा अलिकति हाम्रो अधिवेशन हुन सकेन, नगरसभा हुन सकेन, त्यसभन्दा पछि अलिकति ढिला भयो, त्यसभन्दा पछि हिउँदे सभा पनि हामीले समयमा गर्न सकेनौँ। त्यसले त्योबाट समीक्षा गरेर अहिले हामी सबै जनप्रतिनिधिहरू समीक्षित भएर नगर प्रमुख, उपप्रमुख लगायत हामी सबै कार्यपालिका, वडा अध्यक्षहरू सबै समीक्षित भएर समयमा नै हिउँदे सभा गर्नुपर्छ। त्यसै गरी हाम्रो नगरसभाको विषयमा पनि जस्तो जो असाढमा हुने नगरसभा हो त्यो पनि समयमा गर्नुपर्छ भनेर हामीले समयमा नै गरेर त्यसलाई सिद्ध्याउँ। र त्यसभन्दा पछि अहिले जुन हिउँदे अधिवेशनको जो तयारी गर्नु पर्थ्यो अहिले पनि हामीले पटक पटक छलफल गर्यौं र पुसभित्र जसो पनि गर्नुपर्छ भन्ने खालको छलफल पहिले गर्यौं। यद्यपि कार्यपालिकाको बैठक अब बस्न सकेको छैन, नगर प्रमुख, नगर उपप्रमुख उहाँहरूका केही अरू अरू बैठकले व्यस्तताले उहाँ बाहिर जानुभयो र साउनदेखि अहिलेसम्मको हाम्रो बैठकहरू लगभग लगभग एक दुईवटा बैठकभन्दा अरू बसेका छैनन्। एउटा भदौमा बैठक बस्यो र एउटा अस्ति नै अब यो पौष महिनामै बैठक बस्ने गरिकन हामीले तयारी पनि गरेका थियौँ, बैठक बस्यौँ। विविध विषयमा छलफल भयो। छलफल भइसकेपछि अन्तिममा निर्णयमा पुग्ने बेला त्यसभन्दा पछि अलिकति केही विषयमा सामान्यतया केही वडा अध्यक्षज्यूहरूको, कार्यपालिका सदस्यज्यूहरूको, त्यसभन्दा पछि आएर नगर प्रमुख उपप्रमुखहरूका केही विषयमा मुख्य गरी अब हाम्रो कमलबजार को एयरपोर्ट सञ्चालनको विषयमा यसलाई परीक्षण उडान गर्ने सवालमा, नियमित उडान गर्ने सन्दर्भमा केही केही विषयमा अलिकति व्यवस्थापन गर्ने कुरामा अलिकति कुरा नमिलेर अन्तिममा नगर प्रमुखज्यू पछि ल ठिक छ, अब अहिले म सहमति हुँदैन, पछि बसौँला भनेर अन्तिममा बैठक निर्णयमा नपुगेर सहमति भएका विषय पनि मानेटमा देख्न नसक्ने अवस्था भएर अन्तिममा मानेट बन्द नभएर उहाँहरू उठेर जानुभयो। त्यसैले बैठक यसरी हुन सकेको छैन। दिव्य महिनाको अनिवार्य बैठक महिनाको 2 पटक बस्नुपर्ने र आपतकालीन अवस्थामा परिस्थिति के कस्तो आउँछ त्यो परिस्थितिलाई मध्यनजर गरेर जति बेला पनि महिनाका 5वटा बैठक जनसरोकारवालाका विषयमा कतिपय अठवारो परिस्थिति सिर्जना हुन्छ, विकासको सन्दर्भमा जस्तो विकासलाई बजेट ल्याउने सन्दर्भमा कहाँनिर कसरी छिटोभन्दा छिटो पहल गरेर ल्याउनुपर्छ भन्ने सन्दर्भमा कतिपय महिनाका 5 बैठक 6 बैठक पनि बस्नुपर्छ, तर नियममा 2 बैठक अनिवार्य रूपमा बस्नुपर्ने हो। तर त्यो हुन सकेन। सभा गर्नुपर्छ भन्नेतिर हाम्रो सहमत एकमतका साथ सहमत भएको थियो र अहिले त्यो अवस्था हुन सकेको छैन। तैपनि हामीले आश गरेका छौँ यसको अन्तिमसम्म पनि हिउँदे सभा हुन्छ भन्नेमै हामी सबै छौँ। यसमा अब मेयर साहबसँग हिजो अस्ति कार्यक्रममा हुनुहुन्थ्यो धनगढी नगर प्रमुखज्यू को यो नगर सबै त्यसलाई पनि अब सुधारेर लिनुपर्छ भन्ने खालको हाम्रो छलफल भएको छ। त्यसैले नियमित कार्यपालिकाको बैठक हुन नसके पनि अघिल्लो बैठकमा छलफल के भयो भने पौष महिनाभित्र नै जसरी पनि हामीले हिउँदे सभा गर्नुपर्छ र हाम्रा विविध विषयहरू संशोधन गर्ने कुरा देखि लिएर हरेक खालका दैनिक कार्यमा जो असहजता पैदा भएका छन् त्यसलाई सहजतामा ल्याउनुको निम्ति हामीले बैठक जसरी पनि नगरपालिका प्रमुख, गाउँपालिका अध्यक्ष लगायतको सबैको कार्यक्रम जो प्रदेश स्तरीय कार्यक्रमहरू छ धनगढीमा, यो कानुन निर्माण सम्बन्धी पनि छ। त्यसैले उहाँहरू त्यहाँ व्यस्त हुनुहुन्थ्यो। अब आज एकछिन म मेयर साहबलाई पनि सम्पर्क गर्छु, उहाँहरू कहिले आउनुहुन्छ। त्यसरी हिउँदे सभाको तयारी गरेर जसरी पनि गर्नुपर्छ, यसको अन्तिम दिनमा पनि गर्नुपर्छ भन्ने खालको नै हो। किनभने समयमा जस्तो अरू पालिकाहरूले पनि कुनै पालिकाले गरिसकेका छन्, कुनै पालिका छलफलकै रूपमा आएका छन्, कुनै पालिकाको आज छ, भोलि छ, 26 गते छ, त्यसै गरी अर्को यो महिनाको अन्तिमसम्म पनि छन् अरू पालिका पनि, र त्यसभित्र हाम्रो पालिकाको पनि त्यो पर्छ, हामीले हिउँदे सभा गर्छौँ भन्ने कुरामा हामी ढुक्क छौँ अझ पनि।
विशेषतः यो समय सीमा जुन तोकिएको छ त्यसभित्र जसरी पनि गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति हो। त्योभन्दा अगाडि नै तपाईँहरू चाहिँ तयारी भएर जनताका सवालमा किन चाहिँ गर्न सक्नु हुँदैन भन्ने प्रश्न पनि छ। यहाँनिर अघि तपाईँले नियमित रूपमा कार्यपालिकाका बैठकहरू पनि बसेका छैनन् भन्दै गर्दा समस्या कहाँनिर हो, किन बसिरहेका छैनन् र किन चाहिँ तपाईँका जनताका विभिन्न समस्याका सवालमा रहेर केन्द्रित रहेर तपाईँहरूले त्यहाँ छलफल गर्ने अथवा काम गर्ने कुराहरूलाई तपाईँले जसरी गरेर त्यहाँ पठाइसके पश्चात किन चाहिँ गर्न सकिएको छैन भन्ने त जिज्ञासा छ नि त, यसमा के भन्नुहुन्छ?
अब यो विषयमा मैले अघि पनि भने नियमित रूपमा हाम्रो जिम्मेवारी हो, हामीले गर्नु पर्थ्यो।
हजुर।
कार्यपालिकाले नियमित रूपमा बसेर विविध खालका समस्याहरू जानेर आइपर्छन्, ती समस्यालाई समाधान गर्नुको निम्ति र त्यसलाई सहजीकरण गर्नुको निम्ति बैठक हामीले नियमित रूपमा गर्नुपर्ने हो। तर अब विडम्बना कस्तो छ भने यो हुन सकेन। पटक पटक हामीले बैठक बस्नुपर्छ, बैठक बसौँ, बैठक बसौँ भन्नुपर्छ। हामीले बैठकको आह्वान गरेर कमसेकम कार्यालयबाट बैठकको आह्वान गर्ने, बैठकको तयारी गर्ने, त्यसभन्दा पछि आएर प्रस्ताव अनि नगर प्रमुखसँग आग्रह गर्ने, अनुमति लिने, समय माग गरेर त्यसभन्दा पछि विविध तयारी गर्ने, पूर्व तयारी गर्ने, कार्यपालिका यसो टप टप केही व्यक्तिहरू नगर प्रमुख, उपप्रमुख अनि प्रमुख प्रशासकीय अधिकृत, त्यसै गरी अनि वडाको बीचमा समन्वय गरेर कुन कुन एजेन्डामा के के गर्नुपर्छ भनेर पूर्व एजेन्डा तयार गरेर बैठक बसेर विविध खालका समस्याहरूलाई समाधान गर्ने निम्ति बैठक बस्नु पर्थ्यो। तर त्यो हाम्रो पालिकामा अभ्यास हुन सकेको छैन अहिलेसम्म पनि। यो मलाई असाध्यै यस्तो कहिलेकाहीँ लाज पनि के लाग्छ भने कमसेकम हामी त्यही जिम्मेवारी लिएर आएको छौँ जनताका सवालका विषयमा, जनसरकारवालाका सवालका विषयमा, विकासका सवालका विषयमा हामी त्यही जिम्मेवारी जनताले हामीलाई दिएर हामी यो ठाउँमा आएका छौँ। तर हामीले त्यो जनताप्रति उत्तरदायी नभएर, यो नगरपालिकाको विकासको निम्ति उत्तरदायी नभएर हामी आफ्नै स्वार्थमा, आफ्नै काममा, आफ्नै हरेक खालका उद्देश्यमा लिएर, व्यक्तिगत उद्देश्यदेखि लिएर अरू कुनै कार्यालयका काममादेखि लिएर मात्र बाहिरतिर जाने होइन, अरू अरू काममा व्यस्त हुने, नगरपालिकाप्रति चासो र चिन्ताको विषय नहुने हुँदाखेरि यो मलाई असाध्यै कहिलेकाहीँ लाज लागेर पनि आउँछ। किनभने एउटा जनताको प्रतिनिधि भएर आइसकेपछि जनताको निम्ति नै काम गर्नुपर्छ भन्ने उद्देश्यले आइसकेपछि म फेरि मेरो बानी अर्को बानी कस्तो भने म अनावश्यक रूपमा पालिकामा आइराख्ने, हरेक खालका ढंगले जाने, योजनाको उपभोक्ता समितिलाई हातमा ल्याएर उपभोक्ताका समितिका काम गर्ने, त्यस्तो मलाई आफैलाई पनि अठ्यारो लाग्छ। कुनै परिस्थितिले आइएला गइएला त्यो बेग्लै कुरा हो, नभए चाहिँ म जनतासँगै हुन्छु, जहिले पनि जनताकै काममा आफ्नो कार्यालयमै हुन्छौँ, कार्यालयका हरेक खालका जनताका सवालमा कहाँनिर अठ्यारो हुन्छ, कहाँनिर सहजीकरण गर्नुपर्छ, त्यहीँनिर म हुन्छु। कतिपय जनताको नागरिकताको समस्या होला, नागरिकताको विषयमा प्रशासनसँग समन्वय गर्ने, सहजीकरण गर्ने, उस्तै परे त्यहाँ आफै पनि पुग्ने, अनि यस्तै काममा बढी म हुने गर्छु। पालिकामा धेरै जस्तो आउने जाने बस्ने, निरन्तर रूपमा आइराख्ने, हरेक खालका उसमा आउने, त्यस्तो मबाट आफ्नो हुँदैन। कहिलेकाहीँ आए पनि म यतातिर आउँछु, नभए त्यसरी गरेर म आफ्नै काममा हुन्छु। अनि म गाउँमै जनतासँगै हुन्छु, जनताकै काममा हुन्छु।
हजुर।
त्यसैले अब यो विषयमा पटक पटक पनि गर्नुपर्छ भन्दा भन्दा पनि त्यो हुन सकेन, विडम्बना त्यस्तो खालको छ। त्यसैले मलाई अठारै कहिलेकाहीँ त हिंसाबोध के लाग्छ भने बाबा केही गर्नुपर्छ भन्ने उद्देश्यले हामी निर्वाचित भएर आएका छौँ, तर त्यसलाई पनि हाम्रो उद्देश्य पुरा गर्न हामी जनताले जसरी हामीले पठाएका छन्, यो काम गर्नु सही भनेर पठाएका छन्, त्यो काममा हाम्रा उद्देश्यहरू पुरा नहुँदाखेरि आफैले हिंसाबोध भएर पनि आउन सक्छ। केही जिम्मेवारी लिएर जसरी आएका थियौँ जिम्मेवारी पुरा गर्नुपर्छ, गरौँला भन्ने आँट लिएर आएका थियौँ, तर यो अरू अरू परिस्थितिले साना साना कुरामा अल्झिएर हामी त्यो हुन नसक्दाखेरि नै हिंसाबोध हुने गर्छ। तर म फेरि त्यो कुरामा हिंसाबोध छैन। समग्र रूपमा यसो हेर्दा जति नगरपालिकाले गति लिनु पर्थ्यो, जुन गतिमा अगाडि नगरपालिका नाच्नु पर्थ्यो, हिँड्नु पर्थ्यो, त्यो गतिमा नजाँदाखेरि म हिंसाबोधमा छु। तर आफ्नो काममा, आफ्नो जिम्मेवारीको हिसाबले आफ्नो गाउँमा जति काम गर्नुपर्छ, हामी मेरो वडाको हकमा हामी जनप्रतिनिधिहरू निरन्तर रूपमा छलफल गर्छौँ, समन्वय गर्छौँ, लागेका हुन्छौँ। सानातिना कहिले केही बैठकमा, कहिले केही काममा, कहिले केही योजना अनुगमनमा, अरू अरू काममा अनि हामी त्यसरी लागिराखेका हुन्छौँ। त्यसैले त्यो त्यतातिर कामको गर्ने आफूले हामीले जति पनि गाउँमा गरेका छौँ त्यो कामबाट हामी सन्तुष्टि छौँ। तर जति टार्गेट हामीले पुर्याएका थियौँ यो बीचको समयमा, यो बाँकी जस्तो हाम्रो 5 वर्षको समयको जो बीचको अवधि छ, यो बीचको अवधिमा जति काम गर्नुपर्छ, जति काम गरेर देखाउनुपर्छ, विकासको कुरादेखि लिएर अरू सुशासनका कुरादेखि लिएर हरेक कुरामा जति काम गर्नु पर्थ्यो त्यो काम नहुँदाखेरि कहिलेकाहीँ यसो हिंसाबोध लाग्छ, के गरियो होइन, केही गर्नुपर्छ भन्ने उद्देश्यले आएको थियो, तर त्यो काम गर्न सकिएन भन्नेतिर हिंसाबोध पनि लाग्न सक्छ।
अब हिंसाबोध हुन्छ भनेर तपाईँले जुन किसिमको चाहिँ रिग्रेट पछुतो चाहिँ गरिराख्नु भएको छ नि, खासमा तपाईँलाई रोक्यो केले त? तपाईँलाई त जनताले मत दिएर पठाएका छन्, हुँदा हुँदा अब तपाईँको कार्यकालको बीचबीच चरणमा पनि पुगिसक्नु भएको छ, केही समय बाँकी छ। अब यो समयमा तपाईँहरूले त जनताका सवालमा रहेर निरन्तर काम गर्नुपर्नेमा तपाईँले यो कारणले सकिएन, ऊ कारणले सकिएन भनेर विभिन्न बहानाबाजी त गर्नुहोला, तर यसले गर्दाखेरि नि आम जनताहरूले जुन किसिमले मर्का परिराखेको छ, हुन त कार्यक्रम सम्पादन केही न केही रूपमा त हदमा भइरहन्, जुन ऱ्यापिडले जुन गतिले चाहिँ हुनुपर्थ्यो त्यो हुन सकेन भन्दै गर्दा समस्या कहाँनिर आयो। अब हिजो अस्ति जुन किसिमले चाहिँ नयाँ प्रशासकीय अधिकृत परिवर्तनका कुराहरू पनि आएका छन्, बेला बेलामा तपाईँहरूको कार्यकाल सुरु हुँदादेखि अहिलेसम्म पनि त्यो कुराले पनि बेला बेला चाहिँ चर्चा पाइराखेका छ होइन। कतिपय समाचार माध्यममा, संचारमा कमल बजारमा फेरि तरंग फेरि भूकम्प भन्ने जस्ता शीर्षकहरू आएर पनि समाचार आइराखेका छन्। खासमा यो प्रशासनिक क्षेत्र र विशेष त जनप्रतिनिधि बीच तालमेल नभएर पालिकामा समस्या हो त, त्यो कारणले भएको हो त तपाईँहरूले गर्न नसकेका कारण?
अब यो विषयमा मैले सबैभन्दा पहिले म के भनौँ भने हामीले 5 वर्षको निम्ति जुन उद्देश्य लिएर निर्वाचित भएर हामी आएछौँ, जुन जिम्मेवारी हामीले जनताले दिएका छन् त्यो जिम्मेवारी पूरा गर्नको निम्ति हाम्रो आधा समय खर्चिसक्यो। विभिन्न समस्याका बावजुद, विभिन्न हरेक खालका मनमुटावमा, हरेक खालका समस्यामा गुज्रेर विभिन्न खालका तनावमा आधा समय सिद्धियो। अब हामीले समीक्षा गर्ने कतातिर हो भने हामी समीक्षित हुन आवश्यक छ भने हामी सबै जनप्रतिनिधिले, नगर प्रमुख, उपप्रमुख लगायत हामी सबै जनप्रतिनिधिहरूले समीक्षित हुन के आवश्यक छ भने अब हाम्रो बाँकी रहेको समयलाई पछाडितिर फर्केर समीक्षित भएर आउने र अगाडितिर हामीले अब कुन उद्देश्यमा कसरी जानुपर्छ भन्ने खालको योजना बनाएर जान सकेनौँ भने बाँकी रहेको समयलाई हामी ठिक ढंगले सदुपयोग गरेर बिताउन सक्दैनौँ। त्यसको निम्ति नगर प्रमुखदेखि हाम्रो सबै टिम जो कार्यपालिकाको टिम छ हामी समीक्षित भएर अगाडि बढ्न आवश्यक छ भन्ने मलाई लाग्छ र म त्यही सुझाव दिन चाहन्छु। किनभने बाँकी रहेका समयमा अब हामीले हिजोको दिनमा हाम्रा कामहरू अधुराइ अहिलेसम्म आइपुगे, यहाँ होइन कि आधा समय गइसक्यो, अब बाँकी समय पनि यसरी हामी सिद्धिने, यसरी सिद्धिने त हुन् नि तपाईहरूका भन्ने खालका जसरी बाहिरबाट हामीले टिका टिप्पणी कमेन्टहरू आइरहेका छन्, तर त्यसो होइन। मैले के भन्छु भने बाँकी समय, अब बाँकी रहेको समय अवधि जति छ त्यसलाई ठिक ढंगले प्रयोग गर्नुपर्छ र जनसेवामा, जनविकासमा लाग्नुपर्छ भन्ने खालको मेरो आफ्नो धारणा त्यतातिर हो र म सबैलाई त्यही भन्न चाहन्छु। र अर्कोतिर जस्तो अहिले जुन प्रमुख प्रशासकीय अधिकृतका कारणले मुख्य समस्या प्रमुख प्रशासकीय अधिकृत हो जस्तो मलाई लाग्दैन। अहिले पनि जस्तो परिवर्तन हुने कुरा होइन, यहाँ मिडियाकर्मीले पनि कस्तो खालको लेख्यो भने अतिरञ्जित टाइपका न्युज लेखेर अनि त्यसभन्दा पछि आएर तपाईँको मिडियाकर्मीले तरंगित पार्ने कमलबजार नगरपालिकालाई, कमलबजार नगरपालिकामा तरंग पैदा भयो, अब केही हुन्छ, अब फेरि हल्लै के अरे यो जहिले पनि हल्लै हल्ला मात्र छ, समस्या समस्या मात्र छ भनेर बाहिरबाट दुई चार जना पत्रकार के अरे मिडियाकर्मी बनाउँदाहरूले त्यति लेख्ने बित्तिकै, त्यति भन्ने बित्तिकै हामी तरंगित हुँदैनौँ।
के यो अस्वाभाविक हो त? के कुनै कर्मचारीलाई यति वर्षसम्म त्यो कार्यालयमा काम गर्नुपर्छ भनेर माथि हाम्रो संघीय ऐनमा र प्रदेश ऐनमा उल्लेख भएको छ त? त्यो त छैन नि त। फलानु व्यक्तिले, फलानु कर्मचारीले ल यति वर्ष फलानु कार्यालयमा कार्यरत भएर काम गर्नुपर्छ भन्ने त छैन नि त। अहिले त्यो ऐन बनिएको त छैन, होइन? आवश्यकतामा कर्मचारी परिवर्तन हुने कुरा, कर्मचारी हेरफेर हुने कुरा, कर्मचारीको हेरफेर हुने कुरा र कर्मचारी सरुवा लिएर जाने कुरा र कर्मचारी सरुवा लिएर आउने कुरा त स्वाभाविक कुरा हो त भने यो अनौठो कुरा पनि होइन फेरि। तर सामान्यतया हेडलाइनमा तरंगित, अब कमलबजार तरंगित, फेरि कमलबजार तरंगित भन्ने खालका हेडलाइन ल्याएर कमल बजारलाई विवादित कसैले पनि पारिदिनु हुँदैन भन्ने खालको म आग्रह गर्न चाहन्छु। र यो सँगै कर्मचारीको जस्तो कार्यालय प्रमुखको विषयमा जो कुरा अहिले निस्क्यो, यो कुरा स्वाभाविक रूपमा हामीले चाहेर हाम्रो चाहनामा भएका कुरा पनि होइन। हामीले गर्नुपर्छ, पुरानो कार्यालय प्रमुखलाई प्रमुख प्रशासकीय अधिकारीलाई हटाएर नयाँ प्रमुख प्रशासकीय अधिकारी ल्याउनुपर्छ भन्ने विषयमा कार्यालय पालिकामा छलफल भएको छैन। हो, हामीले छलफल गरेको गत वर्षको बैठकमा के हो भने अब कमल बजारको सबै सुशासनलाई व्यवस्थित पार्नको निम्ति र सुशासनलाई अस्तव्यस्त होइन ठिक ढंगले अगाडि बढाउनको निम्ति कमलबजार नगरपालिकालाई जो अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृतको कारणले, कार्यालय प्रमुखको कारणले बिग्रेको छ, लथालिङ्ग भएको छ, कतिपय कुराहरू कानुन सम्मतभन्दा विपरीत भएका छन् भन्ने खालका जो टिका टिप्पणी धेरै भइरहेका छन्, यसलाई तिर्नको निम्ति र सफा गरेर अगाडि बढ्नको निम्ति हामी एक मतका साथ के निर्णय गरेका छौँ भने उपसचिव ल्याउने, कमल बजारमा उपसचिव ल्याउने, उपसचिवबाट कार्यालय सञ्चालन गर्ने र कार्यालयका हरेक खालका काम कारबाहीलाई सुशिक्षित ढंगले गरेर अगाडि बढाउनुपर्छ भन्ने खालको ढंगले हामीले छलफल गरेका छौँ। उपसचिव माग गरेका छौँ हामीले। नभए बीचमा खडक बहादुर विष्ट सर, त्यति बेला खडक सर हुनुहुन्थ्यो हाम्रो निमित्त परम प्रशासकीय अधिकारी, उहाँलाई हटाउने, त्यसभन्दा पछि आएर फेरि अनि हाम्रो त्यसभन्दा पछिको कार्यालय प्रमुख भएर आउनुभयो चक्र विष्ट सर, उहाँलाई पनि ल्याउनुपर्छ र उहाँलाई ल्याउनुपर्छ, उहाँलाई हटाएर उहाँलाई ल्याउनुपर्छ भन्ने पनि हामीले निर्णय गरेका छैनौँ, होइन? त्यसभन्दा पछि सरले जानुभयो, बीचमा के के भयो, कार्य सम्पादन राम्रो भएन, अनि ल पुरानो हाकिमबाट मेरो चित्त बुझेन भन्नुभयो मेयर साहबले, सरले पहल गरेर ल्याउनु भयो, आउनुभयो। सबैभन्दा पहिला चक्र विष्टको निर्णय भएर सामाजिक सञ्जालमा हालिसकेपछि सबैभन्दा पहिले फोन गरेर ल तपाईँलाई बधाई छ, अब नगरपालिकाका सबै अल्झिएका विषयलाई तपाईँले सहज ढंगले टुङ्ग्याएर अगाडि बढाउनु हुनेछ, त्यसर्थ तपाईँलाई बधाईसहित स्वागत छ हाम्रो पालिकामा भनेर मैले सबभन्दा पहिले बधाई दिने व्यक्ति भनेको म हो। अनि त्यसभन्दा पछि त्यो हुँदै गर्दा उहाँबाट हामीले जति अपेक्षा गरेका थियौँ होइन, खालको ढङ्गले अलिकति धक्कल मान्छे अनि योग्यता, शैक्षिक योग्यताको हिसाबले पनि पुरानो हाकिमभन्दा अहिले बढी नै भएको मान्छे, ल उहाँबाट अब ठिक छ भनेर हामीले धेरै आशा अपेक्षा गरेका थियौँ। तर उहाँले जनप्रतिनिधिसँग खेल्ने भूमिका, जनप्रतिनिधिको बीचमा अलिकति कहीँनिर कुनै विषयमा कुनै प्रसङ्गमा कहीँनिर तालमेल नमिलेर अलिकति वातावरण बिग्रिने बेला त्यति बेला कार्यालय प्रमुख को हैसियतले उहाँले कार्यपालिकाको सचिवको भूमिका निर्वाह गरिकन त्यसलाई समन्वय गर्ने र सन्तुलनमा ल्याउने काम त कार्यालय प्रमुख हुन्थ्यो नि, त्यो भएन उहाँबाट। हामीले पटक पटक आशा गर्यौं, पटक पटक अपेक्षा गर्यौं, पटक पटक आग्रह गर्यौं, त्यो अपेक्षा उहाँबाट हुन सकेन। उहाँको एउटै शब्द के थियो भने जे कुरा भने पनि ल ठिक छ, नगर प्रमुखले भन्नुभयो भने म गरौँला, उहाँबाट जे कुरा पनि त्यसो हो भने। अनि उहाँले कार्यपालिकामा, समग्र कार्यपालिकामा छलफल गर्ने, कार्यपालिका भित्रका कुरा कतिपय कुरामा अलिकति काहीँनिर जनप्रतिनिधिको बीचमा मनमुटाव हुन गयो, बाजिन आयो भने, कुनै प्रसङ्गमा बाजिन आयो भने यो कुरा कानुन सम्मत कुरा यो हो, यो गर्दा ठिक होला भनेर उहाँले जस्तो नगर प्रमुखलाई, नगर उपप्रमुखलाई या समग्र कार्यपालिकाको टिममा यो गर्दा ठिक हुन्छ भन्ने खालको उहाँबाट प्रस्ताव आउनुहुन्थ्यो। उहाँ बैठकको बेला अनि मजासँग अम्लाका दानाहरू लिएर बसिराख्नुहुन्छ बैठकमा भने कुनै कुनै कुरामा पनि उहाँबाट समन्वय गर्ने कुरा, छलफल गर्ने कुरा र त्यसलाई सहजीकरण गर्नेतिर र नगरपालिकाको बीचको जनप्रतिनिधिको बीचमा समन्वय गरिकन वातावरण सहज गर्ने खालको वातावरण उहाँबाट हुँदै भएन। तैपनि हामीले आशा गर्यौं यो ठिक भएन है हाकिम साहब, यसले मिलाएर जाउँ होइन, तपाईँ हरेक कुरामा ल ठिक छ, समग्र टिम बसु, समग्र टिम बसु। बैठकको पनि नियममा के हो भने जस्तो कार्यपालिकाको बैठकमा एजेन्डा तयार गर्ने, एजेन्डा प्रस्तुत गर्ने नगर प्रमुखले, बैठकको अध्यक्षबाट हो, कार्यपालिकाको अध्यक्षबाट हो, तर कमसेकम एजेन्डा तयार गर्ने बेला हामी कार्यपालिका का जो कार्यपालिकाको समग्र टिम छ त्यो टिमबाट पनि ल मैले प्रस्ताव गरेका यी छन् एजेन्डाहरू, या नगर प्रमुखबाट प्रस्ताव भएका एजेन्डा यी छन्, अरू तपाईँहरूबाट केही सुझाव छ भने पनि भन्नुहोस् न भनेर पनि त्यहाँ प्रस्तुत हुनुपर्थ्यो कार्यालय प्रमुखबाट, त्यो कुरा नहुने। अनि त्यसमा चाहिँ हाम्रो जस्तो गत वर्ष छलफल नै भएको छ, ठिक छ तपाईँहरूको एजेन्डा आउनुहोस्, त्यसमा एजेन्डा ल्याउने सवालमा कार्यपालिकासँग पनि 10 जना वडा अध्यक्ष छौँ हामी, एकजना कार्यपालिका सदस्य बितिहाल्नुभयो, 7 जना कार्यपालिका सदस्य छन्, 10 र 7 17 जना छौँ। अनि एजेन्डा तयार गर्ने बेला पनि कमसेकम नगर प्रमुख उपप्रमुख सहित समग्र हाम्रो टिम बसेर पनि ल सुझाव यी छन् है, अथवा त्यो भएन ल एकजना वडा अध्यक्षको तर्फबाट एकजना आउनुहोस् है ल, अनि एजेन्डा यी छन्, एकजना यसमा तपाईँहरू आउनुहोस्, तपाईँ ल एजेन्डा विषय छलफल गरौँ न भन्ने खालको ढङ्गले हुनुपर्थ्यो, त्यहाँ कुनै पनि नहुने। त्यसैले हामीले पटक पटक उहाँले एजेन्डा ल्याउने, एजेन्डा ल्याएर छलफल हुने, छलफल भइसकेपछि त्यो आफ्नो भनेको हुनै पर्ने, आफ्नै जसो हुनै पर्ने होइन, त्यसमा कसले प्रतिक्रियामा दिनु नपाइने। जस्तो अस्तिको बैठक स्थगित हुनको मुख्य कारण भनेको हामीले कमलबजार नगरपालिकाको एयरपोर्टलाई सञ्चालन गर्नुको निम्ति आम रूपमा जो बाहिरको खालको मान्छे सबै मान्छेको चासोको विषय छ। आजभन्दा करिब 32 वर्ष अगाडिदेखि सञ्चालन गरिएको एयरपोर्ट अहिले सम्म सञ्चालन हुन सकेको छैन। कस्तो कस्तो ठाउँमा एयरपोर्ट सञ्चालन भइसके। त्यसैले हामीले पनि यसलाई ल्याउनु त ल, राज्य मन्त्रीले एउटा आँट गरेर उहाँ आउनुभयो, उहाँ अहिलेको गठबन्धन सरकारभित्रको व्यक्ति नै होइन, के अरे हाम्रो अछाममा हुँदै होइन उहाँ त, जस्तो बाहिरको हकमा सङ्घीय सरकारको हिसाबले उहाँ गठबन्धनभित्र पर्ने भए पनि तर हाम्रो यहाँको हकमा त हुनुहुन्थेन होइन। गठबन्धन सरकारको चुनौती अहिलेको भनेको हाम्रो अछाम जिल्लाको हकमा या कमलबजार नगरपालिकाको हकमा काङ्ग्रेस र एमाले जुन अहिलेको गठबन्धन छ, काङ्ग्रेस र एमाले बढी चिन्ताका साथ लागेर चासोको साथ लागेर उहाँले त्यतातिर हेर्नु पर्थ्यो, त्यो भएको थिएन। तर उहाँ सर्लक्कै आइदिनु भयो, एकैचोटि आएर अनि अरुण चौधरी आएर राज्य मन्त्री नागरिक पर्यटन तथा उड्डयन मन्त्रालयबाट आएर उहाँले जो टिमै ल्याएर ल यस्तो अनुगमन गरेर ल ठिक छ गरौँ है, मैले गर्ने पहल म गर्छु भनेर भनिसकेपछि ल ठिक छ हुन्छ त, तर के हो त वास्तवमा होइन, अब सुरुमा आवश्यक सहयोग नगरले गर्नुपर्छ। तर त्यसभन्दा पछि त्यो सबै निर्णय भइसकेपछि पनि अन्तिममा अब एक दुईजना साथीहरूबाट वडा अध्यक्ष लगायत उहाँहरूको भनाइ होइन पछि भरोसा हुँदैन, अहिले नै अब गरिहालौँ त भन्ने खालको साथीहरूबाट सबै वडा अध्यक्षबाट ल बजेट छुटाउनुपर्छ भन्ने खालको कुरा भइसकेपछि त्यसमा पछि अनि त्यसमा नगर प्रमुखज्यूले होइन अब हामीले एयरपोर्ट सञ्चालन गर्ने अनि प्लेन ल्याउनुको निम्ति पालिकाको बजेट विकासको बजेट किन छुट्याउने त, तर्क त ठिक हो, विकासको बजेट त्यहाँ हाल्नु हुँदैन, तर्क त ठिक हो, तर अहिले नै हामीले बजेट त्यो शीर्षकमा छुट्याउने बित्तिकै पालिकाको बजेट त उहाँहरूले तानेर त लिने होइन, लिने थिएन, तर कमसेकम पालिकाको पनि सहानुभूति छ है। पालिकाले एयरपोर्ट सञ्चालन गर्नुको निम्ति ल नागरिक उड्डयन मन्त्रालयसँग आग्रह पनि गर्यो, हामी आवश्यक सहयोग पनि गर्छौँ भन्ने खालको सहानुभूति देखाएको छ पालिकाले भन्ने खालको सन्देश पनि जान सक्छ। त्यसैले ल केही व्यवस्थापन गरौँ त भन्ने खालको भइसकेपछि मेयर साहबले पछि म गर्दै गर्दैन भन्नुभयो। अन्तिममा पछि ल त्यसो बजेटलाई यति उति भनेर बजेट नतोकौँ, त्यसो हो भने आवश्यक सहयोग गर्ने, आवश्यक पर्ने बजेटको व्यवस्थापन गर्ने भन्ने निर्णय गरौँ त ल भनेर मैले भनिसकेपछि नि ल त्यसो भए ठिक छ, त्यो ठिक छ, ल तपाईँको भने ठिक छ भन्नु मेयर साहबले, ल हुन्छ निर्णयमा जाउँ भन्दा भन्दै सट्ट उहाँ उठेर निस्किहाल्नु भयो। त्यसमा पछि म त बाहिरसम्म गएँ, मेयर साहब नगरौँ होइन, यति लामो समयसम्म बैठक बसेको छ, नजाउँ, आवश्यक बैठक बरु रकम नतोकौँ, आवश्यक बजेट व्यवस्थापन गर्ने भनौँ अनि हामी सबै लागेर गरौँ त भन्ने भयो। त्यसभन्दा पछि अनि गर्ने नगर्ने नगर्ने गर्ने हुँदा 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 अन्तिममा सबैको दबाब भइसकेपछि गर्ने भन्ने भयो। अन्तिममा परीक्षण उडान भयो, मन्त्री आउनु सक्नु भएन होइन, जस्तो हाम्रो पर्यटन मन्त्री आउन सक्नु भएन, पछि लास्टमा मौसमको कारण पनि त्यो दिन ढिला पनि भयो, आउन सक्नु भएन। अझ फेरि पनि अब जसरी पनि त्यसलाई नियमित रूपमा लैजानुपर्छ गर्नुपर्छ भन्ने नै हो। तर त्यो बेला पनि भन्न खोजेको कुरा त्यो विषयमा पनि एकमत त थियो नि त। अन्त्यमा मेयर साहबको भनाइ पनि के भयो भने कार्य यो उसलाई एयरपोर्टलाई अहिले परीक्षण उडान गर्नु हुँदैन, उडान गर्नु पनि हुँदैन भन्ने खालको पनि नगर प्रमुखको धारणा पनि होइन। फेरि त्यसमा नगर प्रमुखको धारणा एउटा पोजिटिभ धारणा, मलाई लागेको धारणा पनि के थियो भने कमसेकम राज्यको विकासको बजेट त्यता खर्च नगरौँ त भन्ने खालको उहाँको कुरा ठिक थियो, म त्यसमा पनि कन्भिन्स थिएँ। तर आवश्यक बजेट व्यवस्थापन गर्नुपर्छ भनेर पालिकाले भन्यो भने पनि ल सहानुभूति दिएछ भन्ने सन्देश पनि जान्थ्यो। त्यसैले त्यो गरौँ भन्दाखेरि अन्त्यमा त्यसमा मोटिभेसन हुनुभयो र पछि हामीले त्यो पनि गर्न सक्यौँ। र त्यो क्रममै मैले यो प्रसङ्ग कता किन जोडेँ यसरी भन्दाखेरि भने कुनै विवाद छ कि त केही छ कि त भन्ने विषयमा, तर त्यो विवादै विवाद भएर पनि होइन। त्यसैले निमित्त प्रमुख प्रशासकीय अधिकृतको रोल के नरहने भने तपाईँको समन्वयकारी भूमिका खेलेर दुईटै पक्ष जस्तो नगर प्रमुख र समग्र कार्यपालिकाको टिमलाई, नगर प्रमुख उपप्रमुखको टिम एउटा भयो, र हामी जो कार्यपालिका 10 जना वडा अध्यक्ष र 7 जना कार्यपालिका सदस्य जो छौँ, हाम्रो बीचमा समन्वयकारी भूमिका खेलेर उहाँले यसलाई सहज बनाउने वातावरणतिर लाग्नु नलागेर चुपचाप बसिराख्ने। उहाँले त अहिले मात्र होइन, हेर्नुहोस् अब यो कुरा त हामी अहिले भनौँ बाहिर किन मिडिया भन्ने धेरै नभन्नु भनेर पहिला चुप लागेका थियौँ। उहाँले निमी अर्को यहाँको कार्यालय प्रमुखको म काम गर्न सक्दैन, अर्को कार्यालय प्रमुख पठाइदिनुपर्छ भनेर मन्त्रालयमा त उहाँले भदौको 2 गते नै एउटा चिठी लेख्नु भएको छ। यो त आजको नौलो कुरा होइन नि। तैपनि हामीले कमसेकम स्थानीय मान्छे भोलि बाहिरको आयो भने ल हाम्रो गाउँठाउँको विषयमा सोच्ने कुरा र संवेदनशील भएर गर्ने कुरातिर भन्दा पनि बाहिरको मान्छेले नियमसङ्गत काम गर्छन्, हाम्रो पालिकामा ठिकै छ नि त, आफ्नै मान्छे यहाँकै मगलसेन नगरपालिकाको नजिकै मान्छे हुनुहुन्छ, धेरै टाढाको पनि हुनुहुन्न, ल ठिक छ भनेर हामीले चासो देखाउनु। उहाँले त्यति बेला मेसेन्जरमा नगर प्रमुखको मेसेन्जरमा पठाउनु भएको छ, उपप्रमुखको मेसेन्जरमा पठाउनु भएको छ, मन्त्रालयले सम्बोधन गरिकन सिधै मन्त्रालयको सङ्घीय मामिला तथा के अरे यो सामान्य प्रशासन मन्त्रालयको सचिवलाई नै लेखेर सम्बोधन गरेर पठाउनु भएको छ। अनि हामी सबैलाई मेसेन्जरमा पनि हाल्नु भएको छ, भने मलाई हाल्नु भएको छ, नगर प्रमुखलाई, नगर उपप्रमुखलाई हाल्नु भएको छ उहाँले। अनि त्यो उहाँले आफैले माग गरे, मैले काम गर्न सक्दैन, अनि त्यसभन्दा पनि यहाँ अर्को प्रमुख प्रशासकीय अधिकृत चाहियो भनेर त उहाँले माग गर्नुभएको छ। हामीले उहाँको विषयमा कुनै पनि छैन। फेरि उहाँको कस्तो भने हेर्नुहोस्, जनप्रतिनिधि माथिको उहाँको जो सोचाइ जो छ नि एकदम पूर्वाग्रही ढङ्गले सोच्ने जनप्रतिनिधिले। सामान्यतया आर्थिक हिसाबका जो चालु तर्फको बजेट जो छ वडागत सिलिङको, त्यो चालुको बजेटको कार्यान्वयन गर्ने सवालमा त्यो हरेक खालका बजेटमा उहाँले त्यो टिप्पणी उठाएर वडा अध्यक्षले साइन गर्नुपर्ने बनाइदिनु भयो। त्यो सब ठाउँ सम्पर्क गरेर हेर्नुहोस्, मैले त फेरि हेर्नुहोस् यो हरेक कुरामा मैले सब ठाउँ सम्पर्क गर्छु, प्रत्येक खालका कार्यालयमा प्रत्येक कर्मचारी, जस्तो यहीँ पनि मेरो सबैभन्दा बढी सल्लाह लिने कुरा मैले लेखापालसँग, हाम्रो यहाँको पालिकाको लेखापालसँग र त्यसभन्दा पछि इन्जिनियर सरसँग, दुईजनासँग मैले लिन्छु सबभन्दा बढी। अनि एकजना हाम्रो सुब्बा सर हुनुहुन्छ, पूर्ण बज्ने सर, उहाँसँग लिन्छु मैले सबभन्दा बढी सल्लाह। यदि राजनीतिक पूर्वाग्रहीको ढङ्गले होइन, आस्थाकै ढङ्गले उहाँले जसरी पनि जो सोच्नु भएको थियो नि म माथि आस्थाको ढङ्गले पूर्वाग्रह भयो भन्ने सोच्ने, उहाँले त फेरि त्यो बेला त्यो हरेक टिप्पणीमा जनप्रतिनिधिले साइन गर्नु पर्ने कुनै ठाउँमा पनि त्यो नियम छैन। त्यसैले जनप्रतिनिधिले यसरी समस्यामा पार्ने अनि हामी दसैँजना वडा अध्यक्षलाई बेकुफ बनाएर भोलिको दिनमा हामीलाई त सिद्ध्याउन खोज्ने खालको खेलमेलो गर्नुभयो कि उहाँले। त्यसमा चाहिँ मैले एक दिन फोन गरेँ, धेरै पटक भने, धेरै पटक भने, अनि एक दिन फोन गरिसकेपछि उहाँले प्रत्यक्ष रूपमा मलाई के भन्नुभयो भने, ठिक छ तपाईँको वडाको हकमा त्यस्तो समस्या छैन, अरू ठाउँमा काम नगरिकन पनि अनि भुक्तानी लिने गरेका छन्, अनि त्यसैले अरू ठाउँको हो, ठिक छ तपाईँसँग बसिकन सल्लाह गरौँला, किन गर्नुहुन्छ? मैले त्यसो नगर्नुहोस्, म एकजना वडा अध्यक्ष भन्नु र दसैँ वडाका दसैँजना वडा अध्यक्ष भन्नु त एउटै हो। अनि भनेर सकेपछि पछि लास्टमा उहाँले ठ्याक्कै फोन राख्नुभयो, फोन कटाउनु भएन, फोन खल्तीमा छ। उहाँले त्यसभन्दा पछि पनि के भन्नुहुन्थ्यो भने, अब हेर्नुहोस् त्यत्रो त्यत्रो 6-7 लाख रुपियाँ अनि यो चालुको बजेट वडामा लिने, अनि त्यसभन्दा पछि आएर अहिले त डराउनु भयो नि, अनि अलिअलि सामान्य 1-1.5 लाख बजेट भइदिए त जे गरे पनि हुने, त्यत्रो बजेट लिने, मनपरी ढङ्गले काम गरिकन के अरे काम नगरिकन खाने खर्च गर्ने, अनि अहिले टिप्पणीमा साइन गर्नुपर्छ भन्ने बित्तिकै डराउनु भयो भनेर उहाँले 4 मिनटसम्म कुरा गर्नुभयो। त्यो मेरो फोन मैले बन्द गरेको थिएन, उहाँले बिर्सेर सट्टै त्यो फोन खल्तीमा राख्नुभयो र त्यो कुरा गर्नुभयो। भन्नु खोजेको यसले पनि प्रश्न के कुरा बुझ्यो भने जनप्रतिनिधिप्रतिको उहाँको दृष्टिकोण र उहाँको जो बुझाइ छ नि सरासर गलत थियो क्या। उहाँ एउटा स्वास्थ्य क्षेत्रबाट आएको मान्छे, प्राविधिक क्षेत्रबाट आएको मान्छे, उहाँलाई प्रशासन चलाउनेमा 2 पैसाको बुद्धि छैन कि होइन। अनि कार्यक्रममा आउने भित्र आएको बेला सरले हरेक शब्द शब्दमा अनि जस्तो हरेक 2 शब्दमा उहाँले एक शब्द अङ्ग्रेजी भाषा के अरे अङ्ग्रेजी शब्द घुसाउनुहुन्छ, अङ्ग्रेजी लाई घुसाइदिनुहुन्छ। त्यसैले त्यो गर्ने बित्तिकै हामीले त सामान्यतया बुझौँला, तर सर्वसाधारण मान्छेले त्यो बुझ्छ नि त। हरेक कार्यक्रममा उहाँले अनि आदर्शका कुरा गर्ने बित्तिकै अनि अङ्ग्रेजी बोल्ने बित्तिकै र ती त्यस्ता खालका काहीँ नभएको नियम ल्याउने बित्तिकै कार्यपालिकाको सफल प्रमुख प्रशासकीय अधिकृतको रूपमा भनेर चिन्न सकिन्छ त सकिँदैन। अनि नभएको कुरा सबै ठाउँमा हामीले सम्पर्क गर्यौं, त्यो काहीँ पनि छैन जनप्रतिनिधि टिप्पणीमा साइन गर्नुपर्ने, तर हामीले टिप्पणीमा साइन गराएर फसाएर जाने उहाँको त्यस्तो खालको सोच भइसकेपछि त्यसैले मैले जोड्न खोजेको कुरा भदौको 2 गते उहाँले आफैले त्यो चिठी लेखेर हालिसक्नु भएको छ। त्यो मन्त्रालयले सुन्यो। भदौको 2 गते उहाँले जुन मन्त्रालयको अनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिवलाई सम्बोधन गरेर लेख्नु भएको चिठी थियो, त्यसमा दर्ता नम्बर मात्र उहाँले हाल्नु भएको के अरे चलान नम्बर उहाँले त्यो कोड गर्नुभएको थिएन, यति नम्बरको कोड भनेर। अनि त्यो पत्रलाई अहिले बल्ल सामान्य संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अहिले त्यो कार्यान्वयन गर्यो। उहाँले जे कुरा माग गर्नुभएको थियो त्यो कुरा माग गरे बापत संघीय के अरे यो हाम्रो मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अहिले कार्यान्वयन गरिदियो। त्यो अनौठो कुरा त छैन नि त।
अरू कुरा केही पनि छैन त्यसमा। एक अर्को कुरा भने हामीलाई जस्तो अहिले हिजो चक्र के अरे हाम्रो यो खडक सर हुनुहुन्थ्यो, उहाँबाट धेरै लाभ लिएका थियौँ। त्यसभन्दा पछि चक्रविष्ट आउनुभयो, उहाँबाट कम लाभ पायौँ। र अब अहिले लोकबहादुर शाही सर जो जसरी गण मन्त्रालयले निर्णय गरिकन पठायो, उहाँ आउँदाखेरि हामीले धेरै लाभ लिने अनि नगरपालिकाको 100% हामीले लाभ लिने भन्ने छ त छैन। उहाँले नियमसङ्गत रूपमा काम गर्नुहुन्छ होइन, त्यही सेरोफेरोमा भएर अलिकति सहज हुन्छ कि त होइन। उहाँ प्रशासन चलाएर आएको मान्छे, शिक्षाको प्रशासनको मान्छे हो, लामो समयसम्म प्रशासन चलाउनु भयो उहाँले, यो धेरै जस्तो पालिकामा चलाइसक्नुभयो, मङ्गलसेन पालिका चलाउनु भयो, तुर्माखान पालिका चलाउनु भयो, गेरुवा गाउँपालिका चलाउनु भयो, त्यसै गरी तपाईँको यो राप्ती सोनारी गाउँपालिकामा चलाउनु भयो होइन। लामो समय यहीँ हाम्रो शिक्षा कार्यालयमा पनि लामो समयसम्म प्रशासनको रूपमा काम चलाउनु भयो। त्यसैले अनुभवी मान्छे, केही अनुभव जस्तो त्योभन्दा अगाडि पनि हाम्रो खडक सरले जति प्रशासन रूपमा खडक सरले चलाउनु भएको थियो, अनि उहाँ पनि लामो समयसम्म प्रशासनै चलाएर आएको मान्छे, उहाँसँग त्यति जति ज्ञान थियो त्यो ज्ञान त उहाँले, अनि स्वास्थ्य क्षेत्रबाट आएको मान्छे, प्राविधिक क्षेत्रबाट आएको मान्छे एकैचोटि आएर प्रशासन चलाउनुमा त उहाँलाई त अल्ल मल्ल भइहाल्यो हेर्नुहोस् होइन। हामीलाई समेत अनौलो पारिदिनु, जसरी उहाँ आफू अल्ल मल्ल पर्नुभयो, कहाँ के गर्ने, कसो गर्ने, कसो गर्दा हुने हो, कसो गर्दा यो बिग्रिने हो भन्ने कुरा थाहा नपाइकन जसरी अन्दाजी रूपमा उहाँले यो लट्ठीका भर्साले छामछुम गरेर राति अँध्यारोमा मान्छे हिँड्ने गर्छन् नि, त्यही शैली उहाँले अपनाएर पालिकालाई चलाउन खोज्नुभयो। त्यसरी त सम्भव हुँदैन।
अहिले वरिष्ठ र कनिष्ठको कुराहरू आइरहेको छन्, उहाँ चाहिँ
वरिष्ठ कनिष्ठ भन्ने कुरा त्यो कुरा हुँदैन। प्रशासन उहाँ स्पेसल रूपमा उहाँ स्वास्थ्य क्षेत्रको प्राविधिक मान्छे हो, स्वास्थ्य क्षेत्रबाट प्राविधिक उहाँ हो, सातौं आठौंको कुरा होइन। त्यसो हो भने त हाम्रो जस्तो यही नगरपालिकामा पनि हामीले करार भर्ना गरेका छौँ, एमबिबिएस डाक्टरलाई करार भर्ना गरेका छौँ, उहाँ आठौंको हो होइन। उहाँभन्दा त्यसो भए त आठौं तहको त अर्को हाम्रो त्यो मण्डल सर हुनुहुन्छ नि, मण्डल कि के अरे
हजुर, अहिले शिक्षा स्वास्थ्यतिर
स्वास्थ्यतिरको यहाँकै एमबिबिएस डाक्टर हुनुहुन्छ हाम्रो होइन। अनि त्यसो भए त उहाँ त आठौंको हो त, आठौं तहको हो एमबिबिएस डाक्टर। त्यसो हो भने अनि चक्र सरको लाइन नबनाइकन त्यसो उहाँभन्दा सिनियर ल्याउने हो भने त उहाँ सातौंको हो, उहाँ आठौंको, त्यसो त उहाँले ल्याउनु पर्यो, त्यो होइन। तर करार भए पनि आठौंको हो नि त उहाँ त, उहाँले आठौं तहको सेवा सुविधा पाउनुहुन्छ। त्यसैले प्रशासनतर्फको र प्राविधिक तर्फको सातौं आठौं कनिष्ठ भन्ने कुरा हुँदैन त्यहाँ। त्यसैले मन्त्रालयले त्यसरी पठाइसकेपछि अहिले उपसचिवभन्दा अगाडि पनि निर्णय गर्यो, हो निर्णय गर्यो, हामीले पनि स्वागत गरेका थियौँ, जस अब ठिक छ है भन्ने थियो।
बीचमा उपसचिव आउने कुरा पनि थियो, तर हाजिर हुनु भएन। त्यो पालिकाकै
तर त्यसमा चाहिँ उहाँ आउनै सक्नु भएन, टाढाको विषय भयो, काठमाडौँ बसेको मान्छे होइन, एउटा सहायक सिडिओ चलाएर खाइसकेको मान्छे, त्यसमा चाहिँ के जाने भन्नु सोच भयो होला उहाँलाई, यहाँ आउनु भएन, आउँछ आउँछु भन्नुभयो, आउनु भएन। अनि तर अहिलेको सन्दर्भमा पनि यही विषयमा लिएर जो विभिन्न खालका यसले लोकबहादुर शाहीले मङ्गलसेन बिगार्यो, कमल तुर्बाखाँद बिगार्यो, अरू ठाउँमा बिगारे, फेरि यहाँ आएर अझ कमलबजार पनि बिगार्छन् भन्ने खालका जो अतिरञ्जित काम के अरे जो मिडियाबाजी बाहिर रूपमा भइराखेका छन्, यी काम नपाएका पत्रकार हुन्। मलाई हेर्नुहोस्, एउटा मैले हिजो पनि भने, मैले पत्रकारिताको तपाईँलाई पनि म यही सुझाव दिन चाहन्छु, हिक्मतजीलाई पनि के सुझाव दिन चाहन्छु भने वास्तविक पत्रकारिताको क्षेत्रमा होइन कुन विषयमा कसरी न्युज बनाउने, कसरी न्युज लेख्ने भन्ने कुरा त तपाईँले तालिम गरेर मात्र पत्रकारिताको क्षेत्रमा लाग्नु भयो नि होइन।
सन्तुलनको कुराहरू
सन्तुलन मिलाउने कुरामा होइन सोध्नु पर्यो, दुइटै पक्षलाई सोध्नु पर्यो, वास्तवमा के हो त भनेर सोध्नु पर्यो, अनि त्यसभन्दा पछि मात्रै त्यसलाई न्युजमा ल्याउनु पर्यो। जस्तो मैले पोहोर साल हेर्नुहोस्, मेरो गाउँमा एउटा सिँचाइको योजना, प्रदेशबाट सिँचाइको योजना आएको थियो, मेरो आफ्नै टोलनेर, अनि त्यहाँको एक दुईजना अलिक बुद्धि नभए मान्छेले त्यसको विरोध गरे। अनि मैले सबै मान्छे त्यहाँका गाउँका भेला गराएँ, भेला गराएपछि ल तपाईँहरूको लागि उपयुक्त हुने ठाउँ के हो? सबै जनताले के भन्यो भने तल कुलो सिँचाइ कुलो हाल्दाखेरि 9 जनाले मात्र लाभ पाउने, त्योभन्दा 100 मिटर माथिबाट सिँचाइ कुलो हाल्दाखेरि अनि 25 जनाले लाभ पाउने, माथि नै लिनुपर्छ भन्ने खालको तल टोलकै मेरो आफ्नै टोल लिएर अनि सबै मान्छेहरूले त्यस्तो खालको भने ल त्यसो भए ठिक छ नि त, 100 मिटर तल माथि कुरा हो, केही फरक परेन नामले, अनि ल हुन्छ गरौँ त भन्ने खालको सबैको सल्लाह भएर भेला गरेर अनि 100 मिटर तल हुने 9 जनाले मात्र लाभ पाउने सिँचाइ कुलो थियो, 100 मिटर माथि लिँदाखेरि 24 जनाले लाभ पाए, 25 जनाले लाभ पाए। त्यसरी काम गरिसकेपछि त्यसभन्दा पछि एउटा मिडियाले, नालायक मिडियाले के लेखिदियो भने, म त नालायकै भन्छु, उपभोक्ता समितिको अध्यक्ष र वडा अध्यक्षको आर्थिक लेनदेनको कारणले 100 मिटर तल भएको त्यो योजनालाई हटाएर माथि लिएर त्यो योजना हाल्यो भनेर मिडियामा लेखे हेर्नुहोस्। त्यसभन्दा पछि म अल्न लाग्यो, मैले त्यो पत्रिका कसको होला त भन्ने भए म आफै अन्यल भएँ। त्यसभन्दा पछि आएर त्यो अनि त्यो पत्र के अरे त्यो अनलाइनको सम्पादकलाई फोन गरेँ। अनि सम्पादकलाई फोन गरेपछि उहाँले पछि होइन अध्यक्ष, अब त्यो फलाना व्यक्तिले या फलानाले उहाँले त्यो लेख्नु भयो, ल ठिक छ म त हटाइदिउँला, वास्तविकता त्यसो रहेनछ। अनि उहाँले लेखिदिनु भयो यसरी लेख्नु ठिक हो र होइन भनेर पछि मैले सिधै सम्पादकलाई फोन गरिसकेपछि तपाईँ आएर निरीक्षण गरेर जानुहोस् न त ल भनिसकेपछि पछि ल ठिक छ त्यो कुरा मलाई थाहा भएन, अनि अर्को हाम्रो अर्को स्टाफले लेख्नु भएको छ म त्यसलाई हटाउँछु भनेर पछि त्यो कुरा हटाउनु लगा भने उहाँले हटाउनु भयो पछि होइन।
यसो पनि छ नि अध्यक्षजी, जस्तो हावा नलागेर पात हल्लिँदैन भन्छन्, जस्तै यो हिजो समाचारमा पनि उपप्रमुखले लगायतले प्रशासनिकलाई दबाब दिएका कुराहरू पनि लेख्नु भएको छ होइन? यस विषयमा के छ यहाँको धारणा?
अब यो विषयमा पनि मलाई हाँसो लाग्छ। हेर्नुहोस्, मलाई हाँसो के लाग्छ भने जस्तो यो यसो लेखेँ मैले हेरेँ हिजो होइन, अनि हिजो हेरिसकेपछि उहाँले के लेख्नु भएको थियो भने समग्र कार्यपालिकाको टिम र उपप्रमुखको टिमले अनि दबाब दिएर उहाँलाई बाध्य भएर अनि काठमाडौँ गएर अर्को हाकिम प्रशासन के अरे यो प्रमुख प्रशासकीय अधिकृत ल्याउन लगाउनु भयो भन्ने खालको पनि हेरेँ मैले। अब यसमा तपाईँको 16 गते माथि त्यो निर्णय गरेको छ, मन्त्रालयले निर्णय गरेको छ 16 गते, 16 गते निर्णय गरेको छ। अनि यहाँबाट 18 गते कि 19 गते उपप्रमुख जानुभएको छ कार्यक्रममा, उहाँको आफ्नो कार्यक्रममा। अनि 18 गते जानुभयो कि या 19 गते जानुभयो जस्तो लाग्छ। अनि उपप्रमुख जानुभएको छ। तर न्युजमा के लेखेको छ भने त्यहाँ गएर धाएर अनि प्रत्येक पटक पटक आग्रह गरेर अनि त्यसरी उहाँको राजीनामा दिन लगाउनु भएको छ भनेको छ। उहाँले राजीनामा 2 वर्ष असारको 2 गते के अरे भदौको 2 गते, त्यो पनि त्यो बेला पनि हामीले के कुरो उठाएको थियौँ भने तपाईँको हेर्नुहोस् त्यो पनि प्रसङ्ग निस्कन कारण हामीले के भन्यौँ भने जस्तो 79 सालदेखि काम गरेका कर्मचारीहरूले तलब पाएका छैनन् ओडाका
यो महत्त्वपूर्ण सवाल उठाउनु भयो, हामीलाई पनि धेरै पटक प्रश्न आउने हो।
हो।
यसअघिका कर्मचारीले जो पहिलो भनौँ न सरकारको बेलाका कर्मचारीले समेत अहिलेसम्म तलब नपाएको कुराहरू यस्तै आएको छ, तपाईँहरूले 2-2.5 वर्षसम्म के गर्नुभयो भन्ने प्रसङ्ग पनि छ।
हामी त त्यो विषयमा एकदम लागेका छौँ हेर्नुहोस् होइन, पटक पटक लागेका छौँ।
समस्या कहाँनिर हो अब?
79 सालमा पाउनुपर्ने ओडाका कर्मचारीहरूले 20 जना कर्मचारीहरूले तलब पाएका छैन।
हजुर,
अनि त्यसभन्दा पछि हामीले पटक पटक के भन्यौँ भने ल तलबको व्यवस्थापन गर्नु पर्यो, दिनु पर्यो भन्ने खालको भइसकेपछि अनि ल अन्तिममा पछि उहाँले के भन्नुभयो भने त्यति बेला पछि सबै निर्णय व्यवस्थापन के अरे हाम्रो कार्यपालिकाको निर्णय गरेको छ, सभाबाट निर्णय गरेको छ, पुरानो सबै आइसकेपछि पछि उहाँले के भन्नुभयो भने होइन पुरानोलाई कि त पुरानो हाकिमले दिनु पर्थ्यो, पहिला उहाँले दिन सक्नु भएन, अब मैले दिने हो भने सभाको निर्णय कार्यपालिकाको निर्णय चाहियो र सभाले स्वीकृति गरिकन पठाउनु पर्यो यो दिने भनेर भन्ने खालको उहाँले प्रस्ताव ल्याउनु भयो। उहाँले ठिक छ होइन। अनि मेयर साहब लगायत हामी सबैको बीचमा एकमतका साथ सहमति छ, पुरानो कर्मचारी हुन्, काम गरेका पनि हुन्, भर्ना भएको 2074 सालको कार्यपालिकाले भर्ना गरेको छ होइन, अनि नियुक्त गरेको छ, अनि पाउनुपर्ने पनि हो, अनि ठिक छ ल गर्नुपर्छ हुन्छ भन्यो। हामीले कार्यपालिकाको निर्णय गर्यौँ, त्यसमा सभामा लिने भन्यौँ, सभाले पनि स्वीकृत गर्यो, ल उहाँहरूको काम गरेको पारिश्रमिक दिने भनेर त्यो सभामा निर्णय गर्यो। निर्णय गरिसकेपछि पछि लास्टमा त्यो विषयमा कुरा उठिसकेपछि एउटा त्यो विषयमा कुरा, अनि अर्को कुरा के हो भने त्यति बेला जस्तो हाम्रो सङ्गठन संरचना दरबन्दी पुनरावलोकन जो नगरपालिकाको हो, अनि त्यो दरबन्दी अनुसार विज्ञापन पनि भएको थियो। वडाका सरसफाइकर्ता, त्यसमा चाहिँ पालिकाको सरसफाइकर्ता, अनि इलेक्ट्रिसियन, स्विपर, के अरे यो स्विपर होइन, यो उसको यो के भन्छ त्यो बगैँचा चार्नेवाला
माली
माली, अनि तपाईँको अर्को यो उसको ड्राइभरको यिनीहरूको विज्ञापन गरिएको थियो। त्यो विज्ञापन गरिसकेपछि पनि हामीले पटक पटक छलफल गऱ्यौँ। छलफल गरिसकेपछि उहाँले के भन्नुभयो भने अब मेरो पालामा अगाडि भयो, अब मेरो पालामा नगरसभामा, अहिलेको नगरसभामा पारिदिनुहोस् अनि म तलब खुवाउँछु भन्नुभयो। एकमतका साथ भयो फेरि होइन, नगर प्रमुख लगायत हाम्रो सबै कार्यपालिकाको टिम ल ठिक छ। त्यसपछि कार्यपालिकाको निर्णय गर्यो र नगरसभामा लियो, नगरसभाले पनि स्वीकृत गर्यो। त्यसभन्दा पछि उहाँले के भन्नुभयो भने ल यसको लागि बजेट व्यवस्थापन गरिदिनु पर्यो। अनि फेरि नगर प्रमुख लगायत हामी बसेर सल्लाह गरिसकेपछि होइन यो त दिनुपर्छ होइन, पुरानो कर्मचारीले काम गरेका छन्, सबै वडाको छ, एउटा वडाको छैन, दसैँ वडाका छन्। त्यसभन्दा पछि ल हुन्छ त, अनि बजेटको व्यवस्थापन भयो। त्यो भइसकेपछि पनि पटक पटक वडाका कर्मचारीले सबै वडा अध्यक्षको टाउको खाएका छन्, तल गाली गरेका छन्। अनि यहाँ हामीले व्यवस्थापन गरेका छौँ, दिने भन्ने निर्णय गरेका छौँ, सभामा निर्णय गरेका छौँ, यहाँ व्यवस्थापन भएको छैन। अनि त्यो कुरा हामीले गरिसकेपछि ल अरू कुरा ठिक छ, बजेट कम पर्ने भयो, बजेटको व्यवस्थापन गर्नुपर्छ अनि म दिइदिन्छु भन्नुभयो। त्यसभन्दा पछि उहाँले फेरि आउँछ कागजपत्र, ल यी डकुमेन्टहरू पनि चाहियो भन्नुभयो। ती हामीले डकुमेन्ट पनि सङ्कलन गऱ्यौँ, जहाँ जहाँ हाजिरी पहिलेका प्रमाणितको फोटोकपीदेखि लिएर हाजिरको फोटोकपीदेखि लिएर हाजिर प्रमाणितको सिफारिसदेखि लिएर होइन सुरुका कागजपत्र जे जे हुन् उहाँका नियुक्तिदेखि लिएर सबै ती कागजपत्र फेरि अनि हामीले पठायौँ। त्यसमा उहाँले एउटा बुँदा के लेख्नुभयो भने वडामा यी कर्मचारी हिजो कुन प्रयोजनका लागि तपाईँहरूले भर्ना गर्नुभयो त्यो सहित मलाई चाहियो भनेर लेख्नुभयो। मैले भने अरे सर तपाईँ ठिक ढङ्गले त सोच्नुहोस्, अलिकति पोजिटिभ, जहिले पनि नेगेटिभ मात्रै थिङ्किङ किन गर्नुहुन्छ, पोजिटिभ थिङ्किङ पनि गर्नुहोस् भनेर भन्यो। 74को स्थानीय सरकारले भर्ना नियुक्त दिएको छ, अहिले अनि कुन प्रयोजनले तपाईँले राखे भनेर हामीले जवाब दिएर अनि सिफारिस बनाएर भुक्तानी हामीले कसरी लेख्ने त भनिसकेपछि पछि ल त्यसो बजेट व्यवस्थापन गर्नुहोस्। त्यसो भए अब हामी हिँड्दै जाउँ, काम गर्दै जाउँ, अगाडि हिँड्दै जाउँ, जानेर बजेट सिद्धिन्छ, त्यति बेला बजेटको व्यवस्थापन गरेर बाँकीका काम कारबाही पनि बढाउला नि त, ल त्यो समस्यालाई समाधान गरिदिउँ भन्ने विषयमा हामीले अलिकति बोले भने त्यति बेला छ। नभए यहाँ कुरा के आयो, अहिले के कुरा आयो भने मलाई वातावरण भएन, मलाई काम गर्ने वातावरण भएन, मलाई कानुनभन्दा बाहिर कानुन सम्बन्धभन्दा विपरीत काम गर्नुपर्छ भनेर उपप्रमुख र कार्य के अरे समग्र वडा अध्यक्षहरूले मेरो घाँटी चेप्दाखेरि मात्रै मैले राजीनामा दियाउँ भन्ने खालको कुरा अहिले धनगढी काठमाडौँतिर सुनिँदैछन् रे। तर त्यो सरासर गलत कुरा हो। त्यो कुरा नगर प्रमुखलाई पनि सबै कुरा थाहा छ। त्यसैले त्यसमा हामीले बाध्यता लगाएर होइन, उहाँले आफ्नो उहाँको शैक्षिक विचारले त्यति बेला राजीनामा उहाँले माग्नु भएको थियो, आफ्नो राजीनामा दिनुभएको थियो पत्र, त्यो पत्र मन्त्रालय सुनाइ गरेर अहिले कार्यालय प्रमुखलाई पठाइदिएको छ। यसमा अब हामीले यसलाई सुचारू गर्नुको निम्ति अगाडि बढ्नुपर्छ भन्ने खालको हाम्रो सबैको धारणा एकमतका साथ जानुपर्छ, न कि यो मेरो पक्ष भएन, मेरो पार्टीको भएन। यदि हामीले त्यसो सोच्ने हो भने त यहाँ अरू कर्मचारीलाई खराब हामीले किन भन्दैनौँ भने मैले अघि प्रसङ्ग जोड्न खोजेको कुरा, मैले सबैभन्दा बढी सल्लाह लिने कर्मचारी भनेको एउटा हाम्रो सुब्बा सर हुनुहुन्छ, पूर्ण बज्रा सर हुनुहुन्छ, त्यसभन्दा पछि आएर लेखापाल सर हुनुहुन्छ नेत्र थापा, त्यसभन्दा पछि आएर इन्जिनियर मदन भण्डारी हुनुहुन्छ। उहाँलाई त बेला बखतमा हामीले सरसल्लाह कसरी लिने, बजेट व्यवस्थापन के अरे विनियोजित गर्ने विषयदेखि लिएर भुक्तानी गर्ने विषयदेखि लिएर होइन अरू सिफारिस बनाउनेदेखि लिएर अनि त्यसको योजना लागत इस्टिमेट बनाउनेदेखि लिएर हरेक कुरामा त हामीले उहाँसँग सुझाव लिन्छौँ त। उहाँलाई यदि राजनीति पूर्वाग्रह हो भने साँच्चै भन्ने हो भने आस्थाकै हिसाबले, राजनीति वैचारिक आस्थाकै हिसाबले यदि हेर्ने हो भने पनि मान्छे सिनमा झन्डा बोकेर नदेखिए पनि वैचारिक आस्था त मान्छेको थाहा हुन्छ नि त, को को मान्छेको राजनीतिक वैचारिक आस्था कता हो भनेर। त्यसो भए हामीले किन स्वीकार्यौँ त?
अनि यो आस्था राख्न पाउने एउटा त त्यो व्यक्तिगत एउटा अधिकारको बाटो भयो, तर देखिने गरेर कर्मचारीहरू जस्तै तपाईँहरू जनप्रतिनिधि आइसकेपछि पनि राजनीतिकै रूपमा त्यो किसिमका निर्णयहरू अथवा त्यो किसिमको देखिने गरेर हुनु हुँदैन भन्ने खालको त तपाईँलाई पनि मनाउनु होला, कर्मचारीलाई पनि मनाउनु हुनु पर्यो, तर आम नागरिकको सेवा दिने कुराहरूमा त एकमत हुनु पर्यो नि त।
हामीले नस्वीकार्नु पर्ने अधिकारको कुरा हो। एकदम एकदम
विकासका सवालमा एक ठाउँमा हुनु पर्यो भन्ने आम नागरिकको भनाइ छ। हामी बहसमा जाँदै गर्दा धेरै कुराहरू आएका छन्। तपाईँले पनि प्रष्ट रूपमा कमलबजार नगरपालिकाका समस्याका कुराहरू र अब आगामी दिनमा कसरी चाहिँ अगाडि बढ्ने भन्ने सन्दर्भका कुराहरू पनि गइराख्नु भएको छ। जस्तो प्रमुख प्रशासनिक अधिकृतबाट सोचे अनुकूल कार्य सम्पादन हामीले अपेक्षा अनुसार भएन भन्दै गर्दा फेरि आउनुहुने जो अब चर्चामा आइराख्नु भएको छ लोकबहादुर साई, उहाँ पनि शिक्षा क्षेत्रबाट आउनु भएको छ होइन, त उहाँबाट पनि त्यो किसिमको कस्तो कार्यक्रम सम्पादन होला त, तपाईँले अपेक्षा गरे अनुसारको होला नहोला त्यो भोलिको दिनमा छलफलको विषय होला। तर अहिलेको दिनमा अब फेरि पनि कमलबजार नगरपालिकामा यसले कतै समस्या निम्त्याउने हो कि भन्ने खालको तपाईँले जुन बाहिर चर्चा परिचर्चा भइरहेछ त्यस भनाइमा चाहिँ तपाईँको धारणा के छ?
यसमा कुनै पनि समस्या हुँदैन।
हजुर,
यसमा नगर प्रमुख ज्यू पनि उहाँहरूको पनि धारणा के हो भने,
अब्जेक्सन छ भन्ने सुनिएको छ।
उहाँको पनि धारणा के छ भने जस्तो अब्जेक्सन भनेको उहाँको दुइटैमा छ। अहिले पछिल्लो चरणमा पनि अब बाहिर हल्लामा सुनिएको फेरि आधिकारिक रूपमा नगर प्रमुखले भनेको कुरा त्यो हामीले थाहा छैन, हामीले भन्नु पनि भएको छैन होइन।
हजुर, सुनिएको कुराहरू हजुर
तर जहाँसम्म नगर प्रमुख यो कुरामा आफै विज्ञ हुनुहुन्छ र उहाँले पनि के कुरा बोध गर्नुभएको छ भने पुरानो हाम्रो योभन्दा अगाडिको जो चक्रविष्ट सर हुनुहुन्थ्यो उहाँको कार्य सम्पादनबाट नगर प्रमुख पनि सन्तुष्टि हुनुहुन्न हामीभन्दा त होइन।
हजुर हजुर
त्यति मात्र होइन, यहाँ भएका कर्मचारी, पालिकामा भएका कर्मचारी पनि सन्तुष्ट हुनुहुन्न। उहाँको कार्यशैली, उहाँको प्रस्तुतिकरणले र उहाँको कार्य सम्पादनले समग्र नगरपालिकाको अरू कर्मचारी जो छन् उहाँहरू पनि सन्तुष्टि हुनुहुन्न। त्यसैले नगर प्रमुखज्यूले अहिले नै मेरो पक्षको हाकिम भएन, मेरो पक्षको हाकिम चाहियो या मेरो नजिकको हाकिम चाहियो भनेर दौडनुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँ जानुहुन्न।
उहाँले त एउटा नगर प्रमुख हो, नगर प्रमुखले हाम्रो पालिकाको कार्य सम्पादन मूल्याङ्कन ठिक ढंगले अगाडि कसरी बढाउने, हाम्रो नगरपालिकाको अनि हरेक खालका जनसरकारका काम कारबाहीलाई अगाडि कसरी बढाउने र विकास निर्माणका काम कारबाहीलाई अगाडि कसरी बढाउने भन्ने सन्दर्भमा अनि उहाँले सोच्नुहुन्छ। त्यसैले नगर प्रमुखले अर्को हाकिमको विषयमा जानुहुन्छ भन्ने मलाई लाग्दैन। हिजो पनि उहाँले अब के कसरी कुन सेरोफेरोबाट कसरी गरेर ल्याउनु भयो त्यो कुरालाई छोडिदिउँ। हामी अब विगतमा फर्किने भन्नेमा हामीले सोचेकै छैनौँ, छलफलै गरेका छैनौँ, सोचेकै छैनौँ। समग्र हाम्रो टिम त्यसमा नगर प्रमुखसँग पनि अहिले पछिल्लो चरणमा जस्तो जो सुरुको अवस्थामा एक अर्काप्रति नबुझेर होइन अलिकति सशङ्कित भएर पनि कतिपय कुरामा समग्र कार्यपालिकासँग नगर प्रमुख र उपप्रमुखको पनि कतिपय कुराहरूमा विवाद थियो। तर अहिले नगर प्रमुखसँग हामी कार्यपालिका सदस्य जो छौँ नि, वडा अध्यक्षहरू सदस्यहरू जो छ, नगर प्रमुखसँग पछिल्लो चरणमा त्यस्तो खालको छैन, किनभने उहाँले अब सोरसल्लाह गर्नुहुन्छ। अस्ति पनि एउटा विषयमा अलिकति विवाद के रह्यो भने जस्तो बैठकै नबसिकन परिस्थिति अन्तिम अवस्थामा जटिल के अरे अवस्थामा नगरी नहुने अवस्थामा हामीले पहिले पनि त्यस्ता गरेका थियौँ एक दुईवटा निर्णय मन्त्रालयसँग, जस्तो समानीकरणका बजेटको विषयमा, त्यसमा पछि आएर तपाईँको यो अनि सशस्त्रको बजेटको विषयमा, अनि त्यति बेला पनि हामीले बैठक नबसिकन पनि अघिल्लो दिन निर्णय गरिकन माथि पठाउने, त्यसभन्दा पछि बैठक बसिकन पनि हामीले ती पनि गरेका काम छन्। त्यो नगरपालिकाको हितको निम्ति, विकासको निम्ति र फाइदा हुने कुराको निम्ति। जस्तो अहिले अस्ति नै एउटा विषयमा के भयो भने टिप्पणीमा होइन, जस्तो यहाँ नगरपालिकामा अहिले पनि विज्ञापन नगरिकन कर्मचारीलाई टिप्पणीको आधारमा राखेका छन्, तलाब खुवाएका छन्। त्यो विषयमा पनि हामीले यो नगरौँ है मेयर साहब, बैठक बसौँ, बैठक बसेर छलफलबाट मात्र जाउँ होइन, यो भोलि एक खालको आज हुन्छ, भोलि अर्को परिस्थिति अर्काबाट आउँछ, त्यो बिगार्ने काम नगरौँ भन्यौँ, ल ठिक छ त्यो बैठकबाट अब गरौँ भन्ने खालकोमा मेयर साहब पनि पोजिटिभ हुनुहुन्छ। त्यसै गरी अर्को कुरा जस्तो अस्ति यो सडक बोर्डको बजेटको विषयमा, सडक बोर्डको बजेटको विषयमा मेयर साहबले ल यसो यसो छ, त्यो भनेको अन्तिम अवस्था त्यो दिन नै पठाइ नहुने कतिपय हुन्छन्। जस्तो पुसको 29 गते भित्र पठाउनु पर्ने केही निर्णय छ भने हामी पुसको 29 गते बैठक बस्न सकौँ भने त्यो पठाउनु पर्यो टिप्पणीबाट, त्यो स्वभाव पनि हो। बजेट कुन वडामा कहाँ गयो हामीले गत वर्ष पनि छलफल गरेका थियौँ, यो वर्ष नसमेटेका वडाहरूलाई आगामी वर्षमा प्राथमिकतामा पारिनेछ भन्ने पनि हामीले गत वर्ष छलफल गरेका थियौँ, निर्णय पनि गरेका छौँ। बजेट कुन वडामा गयो कहाँ गयो भन्ने कुरा ठुलो कुरा होइन, तर सिस्टमका कुरा हुन् के। जस्तो हामीले निर्णय गरिकन मानव वडा नम्बर 1 मा राख्ने, वडा नम्बर 5 मा राख्ने, वडा नम्बर 4 मा राख्ने भन्यौँ होइन, छलफलमा पनि भन्यौँ, सामूहिक एकमतका साथ पनि भन्यौँ, त्यो कुरा ठिक छ। तर निर्णय नगरिकन छलफलमा नल्याइकन सिधै टिप्पणीबाट मात्रै हामीले गर्ने हो भने भोलि सिस्टम के बस्छ भन्ने हो। त्यो सिस्टम हाम्रो बसेन, परिपाटी हाम्रो बसेन। त्यसैले त्यसलाई पनि नगरिकन समग्र कुरा जे जे कुरा हुन्छ कार्यपालिकाको बैठकबाट, आम छलफलबाट, आम सहमतिबाट गर्ने कुरा नै उपयुक्त हुन्छ भन्ने कुरामा हामीले पनि कुरा उठायौँ। त्यसमा पछि मलाई नगर प्रमुखले फोन गर्नुभएको थियो, तपाईँको वडामा यो वर्ष सडक बोर्डको बजेट पढेको छैन है अध्यक्षज्यू, पोहोर साल तपाईँकोमा दुईवटा पढेको थियो, त्यसैले अहिले तपाईँकोमा पढेको छैन, तपाईँ केही नबोल्नु भन्नुभयो। मेयर साहब त्यो त ठिक हो, तर बैठक बसिया खै, कमसेकम बैठक बसिकन कहाँको आवश्यकता औचित्य के छ, बैठक बसेर त गर्नु पर्थ्यो भन्ने खालको ढङ्गले पनि हामीले कुरा राख्यौँ। त्यसैले सिस्टम हो त्यति नै। मैले प्रसङ्ग जोडेका कारण यसमा नगर प्रमुखको कमजोरी भन्न खोजेको मैले कुरा होइन कि मैले त्यो प्रसङ्ग जोड्न खोजेको कारण हो भने कमसेकम नगर प्रमुखलाई त्यति बेला कार्यालय प्रमुखको भूमिका पोजिटिभ ढङ्गले पोजिटिभ ठाउँमा परिणत गर्नको निम्ति त त्यति बेला त कार्यालय प्रमुखको भूमिका रहन्छ भन्न खोजेको कि मैले प्रसङ्ग जोड्न कारण। त्यति बेला उहाँले नगर प्रमुखलाई के भन्नु पर्थ्यो भने होइन मेयर साहब एकछिन बसौँ न, आधा घण्टा भए पनि कार्यपालिकाको बिचमा बसौँ, बसेर सहमति भएर अनि मात्रै पठाउन योजना टिपाएर माथि पठाउँ। थाहा छैन हेर्नुहोस् होइन कुन ठाउँमा इस्टिमेट बनाउने बेला। अनि त्यसभन्दा पछि अस्तिको बसाइमा पछि कोही वडा अध्यक्षहरू इन्जिनियरलाई पनि रिसाउन लाग्यो, मैले पनि इन्जिनियरलाई किन रिसाउने, हाकिमले जे आदेश छ तलको कर्मचारीले त हाकिमको माताहतको कर्मचारीले त हाकिमको आदेश पालना गर्ने हो नि, अनि अरू कर्मचारीले तलको लेखालाई रिसाएर, परको प्राविधिकलाई रिसाएर, इन्जिनियरलाई रिसाएर त्यो काम छैन, त्यो रिसाउनु हुँदैन त्यसरी भने मैले। त्यसभन्दा पछि उहाँले निर्देशन गर्नुभयो। जस्तो मैले भन्नु खोजेको कुरा कसो भने त्यो सडक बोर्डको बजेटको इस्टिमेट बनाउने बेला त्यो आवश्यकता के छ त, होम पाइपको आवश्यकता छ कि ग्याबिङ जालीको आवश्यकता छ कि मेसनरी वालको आवश्यकता छ कि त्यहाँ ग्राभिलको आवश्यकता हो कि या सोलिङ गर्ने आवश्यकता हो, त्यो स्ट्रक्चरल रिपोर्ट अध्ययन अनुगमन गरेर होइन प्राविधिक इस्टिमेट निकालेर अनि के अरे अनुगमन गरेर अनि पो त्यसभन्दा पछि त्यसको इस्टिमेट बन्नु पर्थ्यो के। जस्तो अहिले हामीले त्यो अनुसार बजेट इस्टिमेट बनाएर विनियोजित गर्यौं, तर भोलि कार्यान्वयन गर्ने सवालमा मानव त्यहाँ 30वटा जालीको आवश्यक छैन, 30वटा जाली इस्टिमेट परिदिया छ भने मानव त्यो बाटोमा खोला छैन, खोला छैन तर त्यहाँ 5वटा होम पाइपको इस्टिमेट बनाइदिएछ भने त्यो त समस्या भयो नि त। त्यसैले आवश्यक
Pankaj Safalstat +977 9.
फोन फ्लाइट मोडमा राख्नु कसरी आउँछ।
पक्कै पनि यति बेला हामी रेडियो केबीएम एफएम 99.9 मेगाहर्जको तरंगबाट एउटा विशेष संवादमा जोडेका छौँ, आकस्मिक संवादमा जोडेका छौँ। समसामयिक विषयमा कमलबजार नगरपालिकाको समग्र वस्तुस्थितिको विषयमा यति बेला नगरपालिकाका प्रवक्ता सत्यराज तिमिल्सिनासँग संवाद गरेका छौँ। धेरै कुराहरू बहसमा आइसकेका छन्। हामी यो बहसको उत्तरार्धतिर पनि छौँ। अब हामी बिस्तारै केही महत्वपूर्ण कुराहरू आइसकेका छन्। उहाँले अब समग्र पालिकाको सन्दर्भको कुराकानी गर्दै गर्दा, उहाँले प्रवक्ताको धारणा प्रस्तुत गर्दै गर्दा हामी केही वडाका सन्दर्भका कुरा पनि गर्छौँ। उहाँको वडामा जस्तो भवनको कुराहरू एकदमै फिनिसिङको चरणमा छ, त्यो कुराहरूलाई चाहिँ कसरी चाहिँ कार्य सम्पादन सहित वडाले चाहिँ गरिराखेका छ, अन्य सेवा प्रवाहका कुराहरू के छन्, बेला बेलामा हामी उहाँसँग प्रश्न सोध्छौँ, त्यो कुराहरू आम जनतासम्म पुर्याउँछौँ पनि। त्यो चरणलाई फेरि पनि यहाँनिर जोडौँ। जस्तो पालिकाको वस्तुस्थिति यहाँनिर भयो, अब यसलाई बिस्तारै सबै कुरा समाधान भएर अगाडि बढ्लान्, त्यो पनि अपेक्षा गरौँ। सकारात्मक सोचौँ भन्नुभएको छ, त्यसमा सबै पोजिटिभ भएर अगाडि पनि बढ्न जरुरी छ होइन। हिजोको दिनमा नभएका कुराहरू सबैसँग समन्वय, सहकार्य, छलफलको माध्यमबाट समाधान गर्न सकिन्छ भन्ने धारणा पनि प्रस्तुत गरौँ। बाँकी कुराहरू अब वडा नम्बर 5 कुइकामा भइरहेका गतिविधिहरू धेरै आम पब्लिकहरूले समाज सञ्जाल मार्फत पनि तपाईँले बेला बेलामा अनुगमनका कुरा होस्, चाहे अन्य विकास निर्माणका सन्दर्भमा आज यो काम गरियो भनेर रिपोर्टिङ जस्तो पनि राखिराख्नुहुन्छ होइन। त्यो कुराले आम नागरिकले सुसूचित पनि हुनुहुन्छ। अब पालिकाको कुराहरूलाई एकैछिन थाती राख्दै वडातिर हामी केन्द्रित हुँदै गर्दा वडाको भवन तपाईँको अन्तिम चरणमा छ, कहिलेसम्म त्यो भवनबाट सेवा प्रवाह हुन्छ?
अब वडाको भवनको विषयमा हामीले सुरुमै त्यसको शिलान्यासको दिनमा नै मैले के घोषणा गरेका थिएँ भने समग्र हाम्रो टिमभित्र, जनप्रतिनिधिको टिमभित्र छलफल गरेर, पाँचैजनाको बिचमा छलफल गरेर हाम्रो टार्गेट कहिलेसम्म बनाउनुपर्छ भन्ने विषयमा छलफल गरिसकेपछि कुनै वडा सदस्यले नयाँ वर्षमा भन्नुभयो, कुनै वडा सदस्यले यो वर्षभित्र भन्नुभयो, अनि कुनै वडा सदस्यले जेठमा भन्नुभयो, तर कसैले होइन फागुनसम्म बसौँ नि त पनि भन्नुभयो। मैले के भने भने हामीले यो टार्गेट बनाएर लागु न, ल माघमै होइन, माघको महिना एउटा धरी महिना पनि भन्छन्, ल माघमै सरौँ नि त, माघकै महिनामा सरौँ नि त, ल त्यसो भएपछि त्यसम्म फिनिसिङ गरेर माघमा हाम्रा सबै सेवा प्रवाह नयाँ भवनबाट दिने गरिकन लागु नि त ल भन्ने खालको हामीले त्यति बेला पनि उद्घोष गरेका थियौँ। र अहिले बीचमा अलिकति एकजना मिस्त्रीको ससुरा बितेर उहाँ बाहिर जानुभयो, त्यसरी अलिकति काम ढिला हुन पुग्यो। नभए हाम्रो सबै वडाको जस्तो वायरिङको कामदेखि लिएर भित्रको अनि प्लास्टरको काम लगभग लगभग आधा जति बाँकी छ। अब त्यो मलाई लाग्छ, अब मिस्त्रीलाई मैले हिजो पनि सोधेको थिएँ, मिस्त्रीले के भन्यो भन्दा होइन हामीले यो महिनाभित्र सिद्ध्याउँछौँ भनिसकेपछि यो महिनाभित्र सिद्ध्यायो भने त्यसलाई सुक्न 15-20 दिन सुक्न लाग्छ। 15-20 दिन सुक्न लागिसकेपछि त्यसमा पछि हामीले रङ रोगन गरेर चिटिक्कै बनाएर माघको महिनाभित्र जो टार्गेट हाम्रो हो सर्ने, माघको महिनाभित्र नै हामीले नयाँ भवनबाट सेवा सुविधा दिनुपर्छ भनेर हामीले जो घोषणा गरेका थियौँ त्यो उद्देश्य हाम्रो पुरा हुन्छ भन्ने मलाई लाग्छ।
हजुर।
हामी गर्छौँ पनि पक्कै पनि।
अन्य अन्य के भइराखेको छ अब यो आर्थिक वर्ष 81-82 को कार्यान्वयनको सन्दर्भमा कस्ता खालका योजनाहरू वडामा चाहिँ सञ्चालित भइराखेका छन्? अब आर्थिक वर्षको केही समय त बाँकी नै छ होइन, अहिले पुस चल्दै गर्दा माघ, फागुन, चैत, वैशाख, जेठ अझै 4-5 महिना बाँकी छ। त्यो चरणमा यो आर्थिक वर्षभित्रका गतिविधि कामहरू सबै पारदर्शी ढंगले जसरी चाहिँ तपाईँले अपेक्षा गरे अनुसार सम्पादन हुने चरणमा छन् कि फेरि यसअघि त पालिकाका विविध कुराले अल्झ्यौं भन्ने होला छुट होइन, अब त त्यो खालको पनि छैन, एक किसिमले गइराखेको छ काम त, भलै यो प्रशासकीय अधिकृत कुरा अर्को पाटो छ।
छैन।
त्यसो भएको हुनाले ठिकठाकै चलिराखेको छ वडाको कामहरू।
वडाको काममा मैले जसरी किन हामीले छलफल गऱ्यौँ नगरसभा के अरे हाम्रो वडा अधिवेशनबाट परिषदबाट छलफल गरेर यो पालि सानातिना योजना नगर्ने, अलिकति अब नयाँ बाटा खोलेर नयाँ त्यो जङ्गल नासेर नयाँ गडा उदेरेर मात्र विकास हुँदैन। कमसेकम पहिलो प्राथमिकता हाम्रा जो बनेका बाटाहरू छन् त्यो बाटाको स्तर उन्नति गर्ने, त्यसको नाला र ग्राभेल गर्ने र त्यसभन्दा पछि आएर अनि बाँकी काम त्यसलाई नियमित रूपमा 12 महिना सुचारू हुने गरिकन ती बाटालाई हामीले बनाउन सक्यौँ भने अनि अर्को वर्षको बजेट त्यहाँ हामीले खेर हाल्नु पर्दैन। नभए यो वर्ष त्यसैमा बजेट छ, अर्को वर्ष त्यसैमा बजेट छ, फेरि बर्खा आउँछ त्यो बगाएर लिन्छ, अझ फेरि अर्को वर्ष त्यसैमा बजेट हाल्नुपर्ने, यो सिस्टमको अन्त्य गर्नुपर्छ भनेर हामी लागेका छौँ। होइन, प्रत्येक वर्ष त्यो ठाउँमा बजेट नहाल्ने, कमसेकम जस्तो गत वर्ष पनि हामीले सडक बोर्डको बजेट एउटा सडक बोर्डको काम हुन सकेन, 3 लाख मात्र भुक्तानी भयो, 2,94,000 मात्र भुक्तानी भयो, 3,20,000 बिल उठ्या रहेछ।
त्यो पनि मैले पटक पटक म आफू यहाँ भइदिएको भए त्यति बेला पनि ताकत गराएर गर्न सक्थेँ। तर उपभोक्ता समितिको लापरवाही, उपभोक्ता समितिको लापरवाहीले मेसिन त्यहाँ गएको छ, रोकेको छ, डोजर काम गरेको छैन। अन्तिममा बिल बनाउने बेला अनि यहाँ प्राविधिकले बिल उठाइदिएन, इन्जिनियरले बिल उठाइदिएन, वडा अध्यक्षले पनि काम भएको छ भनिदिनु पर्यो भनेर मलाई आग्रह गर्नुभयो। कमसेकम मेरो गाउँको अहिलेसम्मको कुनै एउटा बजेट पनि फ्रिज नगएको अहिलेसम्मको मेरो रेकर्ड थियो। तर गत वर्षको सडक बोर्डको बजेट उपभोक्ता समितिको लापरवाहीको कारणले काम सम्पन्न हुन सकेन, त्यसैले त्यो बजेट आधा फ्रिज गयो। र अर्को बजेट हामीले एउटा अर्को सडकमा थियो, त्यो सडकमा नाला र गराबिल मात्र हाल्यौँ, नाला र गराबिल मात्र गरेर अनि त्यो बजेट अहिलेसम्म नियमित रूपमा त्यहाँ गाडी चल्ने, बाटो बन्द नहुने, नाला पहिला जस्तो चिर्ने चिप्लिने त्यस्तो छैन, त्यो सुचारू भयो। त्यसैले यो वर्षको बजेटमा पनि हामीले दुईटा बाटा, एउटा मानसेनबाट तल झरेर 1 नम्बर झर्ने, 2 नम्बर हुँदै 1 नम्बर झर्ने बाटो, एउटा गरिटाँडदेखि लिएर अनि वडा कार्यालय हुँदै 2 नम्बर आउने बाटो, यी दुइटै बाटाबाट जस्तो पिके निर्माणले हाम्रो जंगल धेरै नाश गर्यो। यता माथि पाँचले चैत्यपात्र सामुदायिक वनभित्रको धेरै त्यहाँको गराबिलहरू उठाएर अनि त्यहाँका वन जंगलहरू नासिएको छ। त्यो गराबिलहरू पनि त्यहाँको बेसहरू सबै उठाएर उसले यहाँदेखि लिएर पुनेपाटासम्म माथि यो बतासेको माथिसम्म त्यो बेस त्यहाँको हालेको छ। त्यसैले आग्रह उहाँलाई के गरौँ भने तपाईँले तेलको पैसा हामी व्यवस्थापन गर्छौँ, तपाईँको साधन स्रोत दिएर हामीले गराबिल हाल्ने गरिकन गर्नुपर्छ भनेर सुरुमा सम्झौता गर्यौँ। तर अहिलेसम्म त गरेका छैन। सामान्यतया एक दिन बाटो सफा गर्ने, अर्को दिन बाटो सफा गर्ने गरे पनि नभए त्यो उहाँले अहिलेसम्म गरिदिनु भएको छैन, सुन्नु पनि भएको छैन। अब हामी त्यसको निम्ति पिकेसम्म अन्तिम एक्सनमा पनि जान्छौँ एक दिन, होइन। त्यत्रो हाम्रो वनको संरचना उठाएर उसले आफ्नो संरचना निर्माण गर्दैछ। सुरुमा हामीले वन समितिले बाटो यो हान्न दिनु हुँदैन, रोक्नुपर्छ भन्ने बेला म आफै वन समितिसँग लागेर त्यसो भएपछि यार होइन, हामीले सहजीकरण गर्नुपर्छ, हाम्रो गाउँठाउँमा विकास हुन्छ, हाम्रो पालिकामा विकास हुन्छ, पिच हुन्छ, संरचना बन्छ भने हामीले सहज गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ र यसलाई रोक्नु हुँदैन भनेर मैले आफैले म भन्ने मान्छे अहिले उसले हामीले हाम्रो पटक पटक भन्दा पनि सुनेको छैन। त्यसैले त्यो विषयमा अहिले हामीले दुईटा बाटालाई स्तर उन्नति गर्ने भनेर लाग्यौँ। त्यसमा एकाध व्यक्तिले विरोध गरेर थर्काएर पनि पिकेले काम गरेको छैन। त्यो मेरो हाम्रो आन्तरिक आफ्नो गाउँको कुरा भयो, म त्यसलाई अब गाउँभित्र नै त्यो समाधान गर्छौँ र बाँकी दुईटा सडकलाई त्यसरी स्तर उन्नति गर्ने भन्ने खालको त्यो प्लानमा छौँ। हामी लागेका पनि छौँ, फेरि काम सुरुवात पनि छ। अर्को कुरा एउटा जस्तो मङ्गलासेनी माई मन्दिरको घेरा पर्खाल, त्यसको आवास अनि त्यसको भान्साघर र टोयलेट त्यो निर्माण गर्ने र सम्पन्न गर्ने भनेर हामीले त्यहाँ बजेट 3 लाखको बजेट त्यहाँ व्यवस्थापन गरेका थियौँ। त्यो काम पनि लगभग लगभग घेरा पर्खालको काम सिद्धिएको छ, भान्साघर पनि चिनेर सिद्धिएको छ, अनि अब माथि त्यो जस्ता पाता मात्र लाउन बाँकी छ। अनि बीचमा एकजना बित्नुभयो र त्यो अशुभ भएको कारणले मन्दिरमा काम गर्न जाँदैन भनेर उहाँहरू त्यो आवासको काम बाँकी छ सिद्धिन। त्यो सिद्धिसकेपछि अनि टोयलेट निर्माण गरेर हामी त्यो काम पनि लगभग लगभग सिद्धिने चरणमा आइपुगेको छ। अब वडा कार्यालयको वडा कार्यालय भइहाल्यो, अरू सानातिना काम हुन् होइन, दलित महिलाका बालबालिका खेलकुदका क्षेत्रमा त्यति कार्यक्रमहरू छन्। अरू त्यस्तो हामीले विकास बजेट ठुलो खेर जाने गरिकन हामीले अरू ठाउँमा सानातिनो हिसाबले बाँडेका छैनौँ। ठुलो बजेट त्यही मात्र छ, त्यसलाई पनि समयमा सिद्ध्याउनुपर्छ र समयमा भुक्तानी लिएर काम गर्नुपर्छ भन्नेमा हामीले पुगेका छौँ। अरू बाँकी हामीले प्रदेश सरकारसँग पनि आग्रह गरेका थियौँ, जस्तो खानेपानी सिँचाइसँग पनि आग्रह गर्यौँ। पटक पटक क्रमागत योजना र नयाँ थपिएका योजनाहरू पनि हाम्रो जो पटक पटक पहिलो वर्ष पनि चान्चुन 3 करोडका योजना पहिलो वर्ष थिए, गत वर्ष पनि 4 करोडको योजना पालिकाभन्दा बाहिरको 4 करोडको योजना सिँचाइ, खानेपानी अनि विद्यालय, सडक लगायतका 4 करोडका योजना यो वडाको बजेटको सिलिङभन्दा बाहिरबाट आएको बजेटहरू पनि थियो, हामीले कार्यान्वयन गर्यौँ। तर यो वर्ष अपेक्षा ठुलो गरेका थियौँ हामीले। अब कमसेकम गठबन्धन सरकार भयो, गठबन्धन सरकार भइसकेपछि अब हामी पनि त्यही गठबन्धनभित्रैका जनप्रतिनिधि पर्यौँ। त्यसैले अब बजेट यो पालि अलिकति राम्रै हुन्छ है, सोचे जस्तो हुन्छ भनेर अपेक्षा गरेका थियौँ, आश गरेका थियौँ। विडम्बना भयो फेरि। तपाईँको विद्यालयको भवन दुईटा भवन थिए, एउटा भवन काटेर एउटा भवन मात्र राखिदियो। अनि सडकमा तपाईँको दुईटा सडक थिए, अनि एउटा सडकमा 20 लाख थियो, एउटा सडकमा 30 लाख थियो, एउटा सडकको नामै काटिदियो, एउटा सडकमा 10 लाख मात्र राखिदियो। त्यसैले प्रदेशबाट अब आश गरेको ठाउँमा झन् अनि हामीले आफैले समन्वय गरेर होइन, न त्यहाँ अरूले कसैले हालेको छ, हामीले आफैले समन्वय गरेर त्यसरी आएको बजेटमा पनि हामीले आग्रह गर्यौँ, सबैसँग सिँचाइसँग आग्रह गर्यौँ, खानेपानीसँग आग्रह गर्यौँ, उहाँहरूसँग कर्मचारीसँग सम्बन्धका कारणले होइन, उहाँहरूको विश्वासको कारणले उहाँले त्यसरी गर्न हालिदिनु भएको थियो।
प्रदेशबाट? हजुर।
अहिले गठबन्धन सरकार हुँदाखेरि पनि अनि झन् त्यसलाई हामीले आशमा निराशा हामीले बनाइदियो। त्यो बजेट काटेर अहिले कम बजेट छ। अनि अहिले पनि एउटा विद्यालयको भवन छ, एउटा सडक छ, अनि अरू विद्यालयको घेरा पर्खाल छ, त्यसमा पछि आएर खानेपानी छ, सिँचाइ छ, अनि अरू जस्तो अब पदमार्गहरू पनि छन्, अनि यसलाई त्यसरी हामीले अगाडि बढाएर लिने खालको त्यो सोच बनाएको छौँ। त्यसले समयमै सिद्ध्याउने, अब असाढ मसान्तमा भुक्तानी होइन कि वैशाखदेखि जेठभित्र सबै भुक्तानी गर्नुपर्छ। बाहिरका योजनाका पनि प्रदेश र जो अरू जस्तो हाम्रो खानेपानी सिँचाइका योजना जो छन् त्यसलाई पनि समयभित्र भुक्तानी गरी काम सम्पन्न गर्नुपर्छ भन्ने खालको हामीले त्यो योजना बनाएर हामी लागेका छौँ। र यसैमा म के जोड्न चाहन्छु भने जस्तो अघि मैले यो अधुरो रह्यो मेरो थोरै एउटा अर्को प्राविधिक मिस्टेक भएर, जस्तो प्राविधिक इस्टिमेट त्यति बेला सडक बोर्डको जो हामीले इस्टिमेट बनाइसकेपछि मैले सन्दर्भ जोड्न खोजेको कतातिर थियो भने कमसेकम जस्तो त्यहाँ गेबिङ जालीको आवश्यक नपर्ने ठाउँमा त्यहाँ गेबिङ जाली परिदिएछ, होम पाइपको आवश्यक नपर्ने ठाउँमा होम पाइप छ तपाईँको, अनि सोलिङ हुने ठाउँमा त्यहाँ सोलिङ छैन, ग्राभिल मात्र छ। हो, त्यसैले स्थलगत रिपोर्ट हेरेर ओडासँग गएर समन्वय गरेर अनि प्राविधिक टोली गएर हेरेर आवश्यक के छ त्यसरी इस्टिमेट बनाइदिएको भए सजिलो हुन्थ्यो। होचुवाको भरमा हाकिमले कर्मचारीलाई निर्देशन दिँदाखेरि ऊ बिचरा कर्मचारीको तलको कर्मचारीको त दोषै छैन, त्यसमा इन्जिनियरको दोषै छैन, प्राविधिकको दोषै छैन। त्यसरी इस्टिमेट बनेर अनि त्यो खालको काममा समस्या पर्यो। त्यति बेला मैले सन्दर्भ जोड्न खोजेको कता थिएँ भने त्यति बेला कमसेकम कार्यालय प्रमुखले नगर प्रमुखज्यू यसरी बसौँ त ल, हामी यसरी बसौँ, कार्यपालिकाको बिचमा छलफल गरेर के के गर्ने के के नगर्ने भन्ने विषयमा छलफल गरिकन अनि अगाडि बढाउँ र माथि योजना टिपाउला भनिदिएको भए पनि ती पछिका विवादहरू र पछि उपभोक्ता समिति र वडामा गर्ने कामको विषयमा समस्या हुने थिएन भन्ने सन्दर्भ मेरो भनाइ त्यो त्यतातिर थियो। त्यो विषयमा पनि समन्वय गर्ने खालको कार्यालय प्रमुखबाट भूमिका नहुँदाखेरि नै हाम्रो अस्तव्यस्त छ। अब अहिले आउने कार्यालय प्रमुखबाट चाहे लोकबहादुर शाही आउन् हाम्रै पालिकाभित्रको, चाहे उपसचिव नै आउन्, होइन, जो आए पनि अहिले उहाँले आएर कार्य सम्पादन र मूल्याङ्कनलाई ठिक ढंगले कार्य सम्पादन गर्नुहुनेछ र हाम्रो पालिकाको मूल्याङ्कन त्यो ढंगले बढाइदिनुहुनेछ भन्ने हामी विश्वास पनि राख्न चाहन्छौँ र उहाँलाई स्वागत सहित पनि गर्न चाहन्छौँ। किनभने यो विषयमा अब नगर प्रमुखले मेरो मान्छे भन्नुहुने छैन, किनभने हाम्रा यसै भनिकनै आधा समय सिद्धियो। मैले फेरि यो सन्दर्भ किन जोडेँ भने आधा समय सिद्धियो, अब बाँकी रहेको समयलाई हामीले ठिक ढंगले गएका समयलाई, बितेका समयलाई समीक्षा गरेर त्यताबाट समीक्षित भएर त्यताबाट आगामी दिनमा राम्रो काम गरिकन हाम्रो समयभरिको कार्यकालभित्रको सबै समयलाई यो आधा समयले पनि ठिक ढंगले देखाउनेछ भन्ने खालको हामीले समीक्षा गरेर अगाडि बढाउनु भने हामी जनप्रतिनिधि भएको अर्थ हुने छैन। हामी जनप्रतिनिधि कलङ्कको रूपमा हामी जनप्रतिनिधि भनेर बुझ्नेछन् भन्ने कुरा म राख्न चाहन्छु। त्यसैले कार्यालय प्रमुख व्यक्तिको कुरा होइन, त्यहाँ कोही गोरे आउँछ, रातै आउँछ, आज लोकबहादुर शाही आए, भोलिको अर्को साई आउलान्, अनि अस्ति एक विष्ट थियो अर्को विष्ट आए, होइन। यो कार्यालय प्रमुखको कुरा होइन। हाम्रा बानी तानी र हाम्रा सिस्टमलाई ठिक ढंगले लिने कुरा नै प्रमुख कुरा हो, व्यक्तिको कुरा प्रमुख कुरा होइन। त्यसैले एउटा कर्मचारी आउँदाखेरि कार्यपालिकाको नजिक भइहाल्ने, एउटा कर्मचारी आउँदाखेरि हाकिमको नजिक भइहाल्ने, त्यो कुरा ठूलो कुरा होइन। व्यक्ति विशेष जो पनि आउन सक्छ, तर सिस्टमलाई चलाउने कुरा र सिस्टमलाई एउटा कार्यपालिकाभित्र एउटा सरकारको माताहतमा ठिक ढंगले सञ्चालन गर्नेतिर हामी जनप्रतिनिधि बुझेर लाग्नुपर्छ भन्ने कुरा म सबै जनप्रतिनिधि मेयर साहब लगायत सबैको ध्यान केन्द्रित भएर हामी एक भएर जानुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
हामी करिब एक घण्टा छलफलमा जुट्यौं। विषयवस्तु एकै विषयमा सबै आउँछन् भन्ने त होइन, तर मोटामोटी लगभग सबै कुरा जोडिएको छ। पालिकाका कुराहरू पनि जोडिए, त्यसै गरेर तपाईँको वडा जो कार्यक्षेत्र छ त्यहाँका कुराहरू पनि जोडिए। समग्र वस्तुस्थिति हेर्दा यति बेला जनतामा एउटा निराशा छ, त्यसलाई आशामा परिणत गर्न जनप्रतिनिधिले अथवा सरकारी कर्मचारीहरूले पनि त्यो काम गर्न जरुरी छ। त्यसलाई मनन गरेर आगामी दिनमा काम गर्नुहुनेछ भन्ने अपेक्षा पनि गरौं। यहाँनिर के भन्नुहुन्छ, हामीले बहसमा चाहिँ केही छुट्याएका कुराहरू छन् भने राख्न सक्नुहुनेछ।
अब कुरा त फेरि अब जति छुट्यो पनि फेरि अरू अरू पनि देखिहाल्छन् होइन, अब त्यतातिर नजाउँ, समय पनि छोटो छ। समग्र रूपमा म के भन्न चाहन्छु भने सम्पूर्ण कमलबजार नगरपालिका वासी, राजनीतिक दल, यहाँको सचेत नागरिक अनि र सबै सम्पूर्ण बुद्धिजीवी र कमलबजार नगरपालिकाभित्रका पूर्व माननीय, पूर्व नगर प्रमुख अनि पूर्व हाम्रो प्रदेशको माननीय, त्यसै गरी र अहिले हाल हाम्रो नगरपालिकाभित्र जति पनि जनप्रतिनिधिहरू के अरे वर्तमान र निवर्तमान जनप्रतिनिधिहरू हुनुहुन्छ र कमलबजारभित्रका सबै सचेत नागरिक जो बुद्धिजीवी हुनुहुन्छ, शिक्षक कर्मचारी हुनुहुन्छ, उहाँहरूले यो नगरपालिकालाई ठिक ढंगले चलाउनुको निम्ति हामी जनप्रतिनिधिलाई पटक पटक चेतावनी दिइराख्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। किनभने उहाँहरूको चेतावनी पूर्वाग्रही ढंगको हुने छैन। जसरी कुनै न्युज एउटा बनाउँदाखेरि एउटा पत्रकारको पूर्वाग्रही ढंगले न्युज जान्छ, या कुनै एउटा कार्यालय सञ्चालन गर्ने बेला कुनै एउटा कार्यालय प्रमुखको पूर्वाग्रही ढङ्गले जान्छ। त्यसै गरी सचेत नागरिक कमलबजारवासी, कमलबजारभित्रका जो सचेत नागरिक हुनुहुन्छ उहाँहरूले पनि यो नगरपालिकालाई ठिक ढङ्गले अगाडि लिनुको निम्ति नगर प्रमुख, नगर उपप्रमुख, यहाँका सम्पूर्ण वडा अध्यक्ष, 10 वडाका वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्य लगायत वडा सदस्यलाई पनि ठिक ढङ्गले सचेत गराउनुको निम्ति जहिले पनि सुझाव दिइराख्नुहुन्छ भन्ने म उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु।
थुप्रै पत्रकार साथीहरूले सञ्चारकर्मीले पनि हेरिरहनु भएको छ होला। यहाँले अघि पत्रकारबाट केही कुराहरू कमी कमजोरी आलोचना कुराहरू आइराख्दा जनप्रतिनिधि अथवा आफू अनुकूलको समाचार आउँदाखेरि एकदमै वा भन्ने, तर अलिकता फरक खालको आउँदाखेरि नि त्यसलाई चाहिँ नि तपाईँले भने जस्तै गरेर जुन पत्रकारिताबाट एकदमै वितृष्णा अथवा अझ त्यो एउटा पत्रकारले पनि निकै भनौँ न त्यो किसिमको चाहिँ उसले पक्ष विपक्ष छुट्याएर लेख्यो भन्ने खालको तपाईँहरूले राजनीतिक रूपमा अंकुश लाउने तरिकाले आयो भन्ने खालको कुराहरू पनि आउने जुन किसिमको चाहिँ छ, यो कुराहरू कतिपय मनमा जिज्ञासा होला। जस्तो साँच्चै कि भन्ने हो भने तपाईँहरूको अनुकूल आउँदाखेरि त्यो राम्रो अथवा अलिक फरक आउने बित्तिकै नराम्रो भन्ने खालको कुराहरू लिनुहुन्छ अथवा उठाउनुहुन्छ भन्ने खालको आइराखेको छ, के भन्नुहुन्छ यस विषयमा?
अब यसमा त यसमा एक बजी यस्तो छ, यसमा हामीले जस्तो हामी अनुकूलको मात्रै पत्रकारले न्युज बनाउनुपर्छ भन्ने छैन नि त। पत्रकारको मैले अघि पनि भने पत्रकारिताको क्षेत्रमा पत्रकारिताको परिभाषित क्षेत्रभित्र गर्ने न्युज बनाउने के के कुन कुन विषयमा न्युज बनाउनुपर्छ भन्ने कुरा त पत्रकारिता क्षेत्रमा प्रवेश गर्नुभन्दा पहिला नै ट्रेनिङ हुन्छ।
हो हो।
हामीले जस्तो पत्रकारको आलोचना किन गर्दैनौँ त, होइन? यदि आस्थाकै भरोसाले के अरे हिसाबले पनि फरक मत राख्ने हिसाबले पनि, जस्तो असमको हकमा कान्तिपुर मिडिया चलाएर कान्तिपुरको सहसम्पादक भएर बस्नु भएको छ मेनुका ढुङ्गाना, उहाँलाई मेनुका ढुङ्गानाको आजको न्युज ठिक छैन हामीले कहिले भनेको छैनौँ नि,
सन्दर्भमा आज जन्मदिन रहेछ, उहाँलाई शुभकामना दिउँ।
होइन? हो, उहाँलाई मैले शुभकामना पनि मैले दिएका थिएँ र म यो मिडिया मार्फत पनि उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
हो,
र त्यसै गरी जस्तो अहिलेको पत्रकार महासंघको हाम्रो अछामको अध्यक्ष हुनुहुन्छ रमेश रावत, होइन?
रमेश राउत हो।
रमेश रावतको न्युजमा पनि रमेश रावत यो के अरे युनियनको मान्छे हो, उहाँको न्युज ठिक छैन त हामीले भनेको छैन नि त, होइन?
हजुर, हो,
त्यसै गरी यहाँ असमभित्रका पनि अरू पनि पत्रकारहरू छन्, धेरै पत्रकार पत्रकारिताको क्षेत्रमा काम गर्ने पत्रकारहरू छन्। उहाँलाई यो ठिक भएन, यो बेठिक लेख्यो हामी भन्दै भन्दैनौँ, भनेको छैन भने उहाँले त्यसो लेख्नै भएको छैन। मिलाएर, सन्तुलन मिलाएर सोधेर, होइन, वास्तविकता के हो दुईटै पक्षसँग सोधेर पत्रकारिताको अर्थ त त्यो होला नि त, होइन?
के हो? हो, धर्म एकदम एकदमै।
पत्रकारिता क्षेत्रमा जस्तो हामीले सामान्यतया पत्रकारको क्षेत्रमा काम नगरे पनि वास्तवमा परिभाषा त हामीले पनि अध्ययन गरेका छौँ त, होइन? पत्रकारिताको परिभाषाको विषयमा त हामीले पनि अध्ययन गरेका छौँ। त्यसैले अब एकाध व्यक्तिले यो हेको तरङ्गित भनेर झन् तरङ्गित पारिदिने के, अनावश्यक रूपमा हावा फैलाएर तरङ्गित पारिदिँदाखेरि मात्रै मैले आपत्ति जनाएको
त्यो त नर्मलै हो नि, कार्यालयको त नियमित कामकाज नै हो नि, आउने जाने प्रक्रिया त चलि नै रहन्छ होइन। त्यसलाई अब बरु हामीले इन्फर्मेसन दिनु पर्यो, यो मान्छे आयो है भन्नेसम्म त ठिकै भयो, बाँकी कुरा थप बढी चाहिँ नि त्यो हाउगुजी भने जस्तो भनौँ न, त्यो खालको चाहिँ।
हो। अब जस्तो आज काठमाडौँमा म अर्को कुरा पनि एउटा सन्दर्भ जोडिहाल्छु। आज काठमाडौँमा एउटा अर्को कुरा के सुनिँदैछ अरे, पुरानो हाकिमलाई भनेको अहिलेसम्मको हाकिमलाई, होइन, अहिलेसम्मको हाकिम हाम्रो चक्रविष्टलाई काम गर्ने वातावरण नबनाउने कार्यालय प्रमुख के अरे नगर उपप्रमुख र वडा अध्यक्षबाट भएको हो भनेर आज काठमाडौँमा हल्ला छ अरे, होइन? यदि त्यसो हो भने चक्रविष्ट हाम्रो पार्टीको मान्छे परेनन्, चक्रविष्टले हामीलाई सहयोग गरेनन्, हाम्रो पार्टीको मान्छे चाहियो भनेर माग गरेको एउटा रेकर्ड पनि देखाउनुहोस् न त। म त्यही च्यालेन्ज दिन चाहन्छु उहाँलाई, होइन? हामीले त झन् काम गर्नु, मैले अघि पनि भने नि, सबभन्दा पहिले निर्णय भएको एक घण्टापछि फोनमा बधाई दिने व्यक्ति भने म हो चक्रविष्टलाई। मैले आश पनि गरेको थिएँ केही अलिकति नयाँ क्षेत्रमा, होइन, अलिक जोस जाँगर भएर आएको मान्छे, अलिक बौद्धिकता पनि छ, केही फरक गर्नुहुन्छ कि भनेर आश पनि गरेको थिएँ मैले, तर त्यो हुन सकेन। त्यसैले अगाडि गएर काठमाडौँमा धाएर पहिले ल्याउने, उपप्रमुख गएर पनि ल्याइसके पहिला सारा वडा अध्यक्षको टिमसहित गएर बहुमतवालाको गएर अनि उपप्रमुखले अगाडि पहल गरेर ल्याएको छ, हटाउनको लागि चक्रविष्टलाई हटाएर नयाँ हाकिम ल्याउनु पहल गरे भन्ने छ अरे। उपप्रमुख अस्ति काठमाडौँ जाने अनि तपाईँको 16 गते मन्त्रालयले निर्णय गरी पठाउने। त्यसैले यस्ता खालका वाहियात कुरामा कोही पनि नलाग्न म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
ल, धन्यवाद छ। अब यसै गरी हामीलाई पटक पटक समयमा यो रेडियोमा तपाईँले आज पनि म यसो आफ्नै कामले बजारमा हिँडेर जाने बेलामा पनि तपाईँले यसो छोपेर ल केही कुरा राखिदिनुपर्छ भन्ने खालको ढङ्गले विचारलाई नागरिकहरूमा जो अहिलेको अन्यल छ, जो होइन हरेक खालका टिक्का टिप्पणी छन्, त्यो विषयमा केही कुरा राखिदिनुपर्छ भनेर तपाईँलाई आग्रह गरी छोपेर यहाँ ल्याइदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद छ।
नागरिकमा हजुर
र यो रेडियो मार्फत सुनिराख्नु भएको सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि धन्यवाद व्यक्त।
हस्, धेरै धेरै धन्यवाद छ। बेला बेलामा जनप्रतिनिधिहरूसँग हामी अनुरोध पनि गर्छौं आम नागरिकका जिज्ञासाहरूलाई मेटाउनका लागि, किनभने केही थप कुराहरू प्रश्नता पनि रह्यो होला, भयो होला, एक किसिमको विषयवस्तु आउँदा कि अन्यलता पनि हुन्छ, के हो त भन्ने खालको त्यो कुराहरू यसै गरेर मात्रै सम्बन्धित व्यक्तित्वहरूसँग बुझ्न पायो भने अझै चाहिँ प्रश्न हुन्छ भन्ने हेतुले हामीले बेला बेलामा बहसहरू सञ्चालन गर्छौं। हाम्रो पनि आफ्नै किसिमको समस्याले नियमित बहस, नियमित संवादहरू जोड्न त्यति सकिएको छैन। त्यसप्रति आम दर्शक श्रोताहरूलाई पर्न गएको असुविधाप्रति क्षमा पनि चाहन्छौं र अब आगामी समयमा निरन्तर रूपमा जनताका सवालमा जनताका विषयवस्तुहरूलाई उठान गर्दै आम नागरिक।